म हुँ जीवन भट्टराई, networking, Linux and IT security expert। आज तपाईँहरूसँग म पोडकास्ट सिरिजको पुरा एउटा डिटेल एपिसोडमा सँगै अगाडि बढ्ने बाचा गर्न चाहन्छु। र आजको पोडकास्ट सिरिज कसको लागि हो त? फर्स्ट अफ अल यही क्वेसन आउँछ, यो पोडकास्ट सिरिज सुनेर हामीले के फाइदा पाउँछौँ? Yes, IT beginners, professional, zero level IT learners and confuse students भन्छौँ नि हामी। आइटीमा कसरी अगाडि बढ्ने केही थाहा छैन, थर्ड इयर पुगिसक्यो, फोर्थ इयर पुग्यो, अथवा हामी फर्स्ट इयर सुरु गरेका छ, अब कसरी अगाडि बढ्ने केही पनि थाहा छैन आइटीको बारेमा। हो, त्यो स्टुडेन्टहरूको लागि स्पेसल्ली यो सिरिज चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ, किनभने फ्युचरमा कसरी क्यारियर सेटअप गर्ने, कसरी अगाडि बढ्ने केही आइडिया छैन, सिनियरहरूले गाइड गर्न सक्नु भएन, अथवा मैले सोचेको विषयमा कसैले गाइड गर्दैन, म एकदम कन्फ्युजनमा छु भनेर भन्नुहुन्छ धेरैजना। उहाँहरूको लागि चाहिँ एकदमै राम्रो छ यो पोडकास्टको सिरिज। यसलाई पुरा सुन्नुहोला। यसबाट हरेक कुराहरू तपाईँले इन्टरनेटमा, गुगलमा गएर तपाईँले घन्टौँ घन्टा बिताउने कुराहरू तपाईँले यो छोटो पोडकास्ट सिरिजमा पनि एकदमै डिटेल लेभलमा क्लियर गर्नुहुन्छ र यसमा मैले आफ्नो अनुभवलाई पनि एकदम राम्ररी पस्किने कोसिस गरेको छु। यो पोडकास्ट सिरिजबाट चाहिँ फ्युचरमा तपाईँले के गर्ने, कसरी अगाडि बढ्ने एकदम केही पनि थाहा छैन, एकदम पुरै जिरो लेभलमा, स्क्रैच लेभलमा हुनुहुन्छ भने तपाईँको लागि यो पोडकास्ट सिरिज अति नै उपयोगी छ। र यो पोडकास्ट सिरिजलाई सबैलाई सेयर गरिदिनु होला, सबैलाई स्प्रेड गरिदिनु होला, हरेक स्टुडेन्टले यसको फाइदा लिन पाओस्, हाम्रो यही इच्छा छ। र आज पनि नेटवर्किङ नेपालबाट हामी लाइभ भएका छौँ र स्पेसल्ली नेटवर्किङ टेक्नोलोजी कसरी स्टार्ट गर्ने, त्यसको क्यारियरहरू होइन, नेटवर्कमा के के कुराहरू छ, स्पेसल्ली यो सबै कुराहरूको बारेमा आज डिटेलली अगाडि बढ्छौँ हामी डिस्कसन लिएर। How to start study journey, अब यो फिल्डमा कसरी स्टडी गर्ने, के के पढ्ने, कस्तो बुक पढ्ने, कसरी अगाडि बढ्ने होइन। अनि यसमा भ्यालुएबल सर्टिफिकेसनहरू के के छन्, जस्तै हामी सिसिएनए भन्छौँ है, सिसिएनए गर्दाखेरि धेरै राम्रो स्यालेरी पाइन्छ भनेर सुनिया छ, विदेशतिर एकदम राम्रो इन्कम हुन्छ होइन, इयरली राम्रो कम्पनीमा तपाईँको 1 करोडभन्दा बढी नेपाली इन्कम हुन्छ एक वर्षकै भनेर हामीले धेरै उदाहरण पनि पाएको छौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैजना काम पनि गर्नुहुन्छ मल्टिनेसनल कम्पनीहरूमा होइन। र सिसिएनपी भयो अर्को लेभलको, सिसिआई अनि नेटवर्किङ जबको बारेमा स्यालेरीको कुराहरू भयो होइन। अनि यो चाहिँ भन्छौँ नि हामी, नेटवर्किङ फिल्ड चाहिँ किन बेस्ट छ त फ्युचरको लागि भनेर हामी एकदम क्वेसनहरू गरिरहेछौँ र टेक्निकली त्यसको एन्सरहरू पाएको हुँदैनौँ। आज हामी एकदम डिटेल लेभलमा जान्छौँ है। अनि नेटवर्क एडमिनिस्ट्रेटर जोर्नी, अनि त्यसपछि Linux and Windows server administration होइन, यसको जोर्नीको कुराहरू, अनि यो सबै नेटवर्किङ पढेर लिनेक्सको, विन्डोजको सर्भरहरू कन्फिगर गर्न जानेपछि एथिकल ह्याकिङ एकदमै इजी हुन्छ, किनभने प्लेटफर्म, सर्भर, अपरेटिङ सिस्टम, नेटवर्कहरू सबै कुरा जानिसके पछाडि ह्याक गर्न एकदमै सजिलो हुन्छ। त्यसमा बेसिक प्रोग्रामिङको कन्सेप्टहरू हामीले सिक्यौँ भने एकदमै सजिलो हुन्छ, प्रोफेसनल ह्याकर बन्न सकिन्छ होइन। Overall discussion and step by step, step by step guidelines, आजको चाहिँ ओभरअल फोकस यही हो। र मैले चाहिँ मोर देन 60-70 प्लस स्टुडेन्टको जेन्युन क्वेसनहरूलाई आज यो पोडकास्ट सिरिजमा समेट्ने कोसिस गरेको छु। र मैले देशभरि बुट क्याम्पमा भिजिट गर्दाखेरि स्टुडेन्टले गरेको क्वेसनहरूलाई अझै डिटेलली भनिदिनु भनेर भन्नुहुन्थ्यो। त्यही कुराहरूलाई म आज एकदम स्पेसली फोकस गर्छु। धेरै राम्रो क्वेसन छ। यो क्वेसनको सिरिजहरू तपाईँले एकचोटि सुन्नुभयो भने तपाईँलाई यति राम्रो आइडिया हुन्छ, यति राम्रो गाइडलाइन्स हुन्छ, डेफिनेटली तपाईँले यो कुरा बुझेर अरू सबैलाई गाइड गर्न सक्नुहुनेछ। र यो पोडकास्ट सिरिजले तपाईँको फ्युचरमा धेरै राम्रो गाइडलाइन्स र ठुलो चेन्जेस ल्याउँछ भन्ने हामी विश्वस्त छौँ। अब पहिलो क्वेसनतिर लाग्छु म है। What does Cisco do exactly भनेर एकजनाले सोध्नु भएको छ। सिस्कोले स्पेसल्ली डिजाइनिङ गर्ने, म्यानुफ्याक्चरिङ गर्ने, नेटवर्किङको, टेलिकमको, डाटा सेन्टरको होइन, सर्भरको भयो, क्लाउडको, यस्तो हार्डवेयरहरू म्यानुफ्याक्चरिङ गर्ने, बनाउने, सेलिङ गर्ने, यसलाई बेच्ने होइन। अनि बेचेपछि त अब प्रोडक्टहरू कस्टमरमा लगेर कन्फिगर गरेपछि, इन्स्टल गरेपछि त त्यो बिग्रियो भने त सपोर्ट दिनु पऱ्यो नि, त्यो पनि सपोर्ट पनि प्रोभाइड गर्ने काम गर्छ। र सपोर्ट दिनको लागि त मान्छेलाई एक्सपर्टहरू क्रिएट गर्नु पऱ्यो नि त, स्टुडेन्टहरूलाई, प्रोफेसनलहरूलाई होइन। हो, त्यो ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने, स्पेसल्ली जसलाई हामी सर्टिफिकेसन भन्छौँ है, त्यो सर्टिफिकेसनहरू पनि प्रोभाइड गर्ने। अनि अब स्पेसल्ली सिस्कोले कभर गरेको फिल्डहरू भनेको टेलिकमको भयो, IT सेक्युरिटीको, डाटा सेन्टरको, क्लाउडको, अनि एउटा इन्टायर IT infrastructure भनेर हामी बुझ्न सक्छौँ। सबै आइटीको चाहिँ लेटेस्ट एकदम।
टप लेभलको डिभाइसहरू आइओटीदेखि लिएर हरेक कुरामा, अहिले स्मार्ट होमदेखि लिएर हरेक कुरामा सिस्कोले चाहिँ एकदम ठुलो इन्भेस्टमेन्ट गरिसकेको छ। टेक्नोलोजीहरू धेरै अगाडि बढाएको छ र सिस्को भनेको एउटा वर्ल्डको बेस्ट कम्पनी हो, एउटा आइटीको मल्टिनेसनल, वर्ल्ड वाइड धेरैवटा कन्ट्रीमा ब्रान्च भएको धेरै नै ठुलो पावरफुल एउटा IT company हो, जसले चाहिँ एउटा आइटीको वाइड रेन्जमा चाहिँ यसले कभर गरेछ आफ्नो सर्भिसहरू है, फेसिलिटीहरू। स्पेसली सिस्को भन्ने बित्तिकै नेटवर्किङको डिभाइस म्यानुफ्याक्चर गर्ने, सेल गर्ने, सपोर्ट प्रोभाइड गर्ने हो कम्पनी हो भनेर हामी बुझ्छौँ। तर यसको चाहिँ अहिले चाहिँ वाइड रेन्जमा यसको सर्भिसहरू डिस्ट्रिब्युट भएको छ। सिस्कोले हरेक बेस्ट कम्पनीहरूलाई मर्ज गर्छ, आफू किनेर आफूभित्र मर्ज गर्छ। र सिस्को चाहिँ स्पेसली हामीले टेक्नोलोजीहरू सिस्को सर्टिफिकेसनहरू गर्दाखेरि चाहिँ कहिले पनि हामी जोखिममा पर्दैनौँ फ्युचरमा। एकदमै ठुलो कम्पनी हो, वर्ल्डको हरेक बेस्ट कम्पनीले सिस्को डिभाइसहरू, सिस्को टेलिकम रिलेटेड होइन, IT security, फायरवलहरू भयो, ह्याकिङहरूको प्रोटेक्सन गर्ने कुराहरू होइन, फायरवल, आइडिएस, आइपिएस यस्ता धेरै डिभाइसहरू छ। एकदमै महँगो महँगो डिभाइसहरू पनि हुन्छ, एकदम ठुलो ठुलो कम्पनीहरूमा लगाउने खालको, आइएसपीमा लगाउने खालको, एउटा देश नै कन्ट्रोल गर्ने खालको त्यस्ता डिभाइसहरू बनाउने स्पेसल कम्पनीहरूमा सिस्को चाहिँ एउटा लिडेस्ट, सबैभन्दा बेस्ट कम्पनी हो होइन, यही भनेर बुझ्छौँ हामी। अनि यो सर्टिफिकेसन चाहिँ कसरी सुरु गर्ने भन्ने क्वेसन गर्नुभएको छ। यसको केही सर्टिफिकेसनहरू छ, कसरी चाहिँ यो यस्तो ठुलो कम्पनीले नै सर्टिफिकेसन दिँदो रहेछ, हामीले कसरी गर्न सक्छौँ, यो चाहिँ विश्वभरि बिक्छ, विश्वभरि राम्ररी अर्निङ गर्न सकिन्छ भनेर एकजनाले सोध्नु भएको छ। र मैले यसको एन्सरमा चाहिँ what is mean by CCNA भन्ने अर्को पनि क्वेसन छ, यसको एन्सर दिन्छु म। सिसिएनए भनेको चाहिँ सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट भन्छ है। सिस्को जुन सर्टिफिकेसन छ त्यो सर्टिफिकेसनको फर्स्ट सबैभन्दा फाउन्डेसन बेसिक लेभलको एउटा इन्टरनेसनल सर्टिफिकेसनलाई हामी सिसिएनए भन्छौँ, जसलाई चाहिँ नेटवर्क इन्जिनियर पनि भन्न सक्नुहुन्छ तपाईँ प्रोफेसनल्ली होइन। एकाडेमिक रूपमा तपाईँ आर्ट्स, कमर्स, ल अथवा कुनै पनि फिल्डमा हुनुहुन्छ भने पनि तपाईँ टेक्निकल्ली एउटा प्रोफेसनल नेटवर्क इन्जिनियर भएर वर्ल्ड वाइड कुनै पनि कम्पनीमा काम गर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा सर्टिफिकेसन सिसिएनए हो, सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट भन्छ, सिसिएनए भनेर। फेरि मैले रिपिट गरेँ, Cisco certified network associate, CCNA। अनि सिसिएनए एक्जाम कसरी पास गर्न सकिन्छ त, यसको लागि के के छ त क्राइटेरियाहरू, कसरी अगाडि बढ्ने, कहाँदेखि सुरु गर्ने यो स्टडीको जर्नीलाई, कलेज पढ्दा पढ्दै सुरु गर्ने हो कि कलेज सकेर गर्ने हो कि अथवा जब गर्न थालेपछि यो प्रिपरेसन गर्ने हो कि कसरी गर्ने भनेर लामो क्वेसन गर्नुभएको छ। सम्भवतः यो क्वेसनहरूले तपाईँको पनि क्वेसनलाई म्याच गरेको हामीले पाएको छौँ। र अब सिसिएनए कसरी एक्जाम कसरी पास गर्ने भन्ने कुरामा चाहिँ पहिलो नम्बरमा त सिसिएनए को लागि डाइरेक्टली सिसिएनएमा जान सकिँदैन। सिसिएनए को लागि एउटा फाउन्डेसन, हामी एउटा आधारभूत स्किलहरू भन्छौँ नि, टेक्निकल स्किलहरू, त्यो चाहिँ डेभलप गर्नुपर्छ, जसको लागि A+ N+ भन्ने अरू दुईटा साना साना सर्टिफिकेसनहरू छन्, तर बाहिर एकदमै धेरै राम्रो भ्यालु छ यसको पनि, नेपालमा पनि राम्रो छ। A+ र N+ गर्नुपर्छ। A+ भनेको चाहिँ हार्डवेयरको बारेमा, कम्प्युटर हार्डवेयर भयो, IT हार्डवेयरको बारेमा एसेम्ब्लिङ डिसेम्ब्लिङ गर्ने होइन, एसेम्ब्लिङ भनेको कम्प्युटरको पार्ट्सहरूलाई, आइटीको पार्ट्सहरूलाई जोड्ने, डिसेम्ब्लिङ भनेको त्यसलाई चाहिँ नि सबै खोलेर होइन अलग अलग पार्टमा उ गर्ने, पार्ट्सहरूलाई डिभाइड गरिदिने होइन, यसलाई चाहिँ डिसेम्ब्लिङ भन्छ। यो एसेम्ब्लिङ, डिसेम्ब्लिङ अनि ओएसहरू इन्स्टल गर्ने, अपरेटिङ सिस्टमहरू होइन नयाँ फ्रेस कम्प्युटरमा इन्स्टल गर्ने, ट्रबल सुट गर्ने, सफ्टवेयरहरू इन्स्टलेसन गर्ने, यो सबै कुराहरू A प्लसमा आउँछ है। यो A+ र N+ चाहिँ आफैले सेल्फ स्टडी पनि गर्न सकिन्छ। मार्केटमा चाहिँ जबरजस्ती स्टुडेन्टहरूलाई सिसिएनए को प्रलोभनमा पारेर डाइरेक्टली सिसिएनए पढाइन्छ र त्यो स्टुडेन्टबाट केही पनि आउटपुट नआएको हामीले पाएको छौँ। बेसिक नै थाहा नहुने, तर राउटर स्विचमा चाहिँ कमान्डहरू एकदम कमान्डहरू चलाउने स्टुडेन्टले रटेर, तर फाउन्डेसन चाहिँ कसरी काम गर्छ त्यो भित्र बेसिक लेभलमा के भइरहेको छ भन्ने कुरा चाहिँ स्टुडेन्टलाई एकदम थाहा नै नहुने त्यस्तो कन्फ्युजन आइरहेको हुन्छ। पढिसकेर पनि त्यसको सानो सानो डाउट्सहरू क्लियर नभएर स्टुडेन्टले इन्टरभ्यू पनि क्र्याक गर्न नसक्ने यस्ता धेरै मसँग धेरै एक्जाम्पलहरू, गुनासोहरू पनि आएको हुनाले मैले यो क्वेसन समेट्न चाहेँ। सिसिएनए पास गर्नको लागि चाहिँ डाइरेक्टली पढे पनि हुन्छ, तर त्यो चाहिँ तपाईँ एकदमै आइटीमा राम्रो हुनुहुन्छ, धेरै एक्सपिरियन्स छ भने डाइरेक्टली तपाईँले सिसिएनए पढ्न सक्नुहुन्छ। जसले चाहिँ नेटवर्किङमा एक्सपिरियन्सहरू गरिराख्नु भएको छ, एटलिस्ट 6 महिना 1 वर्षभन्दा बढी नै एक्सपिरियन्स छ भने उहाँ चाहिँ डाइरेक्टली सिसिएनए एक्जाम प्रिपरेसन गर्न सक्नुहुन्छ, ट्रेनिङहरू लिएर अनि आफैले सेल्फ स्टडी गरेर पनि गर्न सक्नुहुन्छ। म सबै यसको अप्रोचहरू भन्छु कसरी अगाडि बढ्ने भनेर। ए प्लस भनेको हार्डवेयर, एन प्लस भनेको नेटवर्कको फाउन्डेसन जुन फन्डामेन्टल भन्छौँ। यो ए प्लस र एन प्लस पढिसके पछाडि यसको बुक्सहरू, यसको चाहिँ सबै टपिकहरूलाई राम्ररी कभर गरिसके पछाडि आफैले सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ है। यसलाई यो गरिसके पछाडि अनि नेटवर्किङ तपाईँको सिसिएनए को जर्नीमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ सिसिएनए को स्टडीको लागि चाहिँ एकदमै गुड मेन्टर चाहिन्छ है, जसले चाहिँ तपाईँलाई एकदम राम्रो बेस्ट गाइडलाइन्स गरोस्। तपाईँको बेसिकभन्दा बेसिक एकदमै फाउन्डेसन कुराहरू पनि कमजोरीहरू छ भने त्यसलाई एकदमै बुझेर तपाईँ यो गर्नुहोस्, यो यहाँबाट अगाडि बढ्नुपर्छ भनेर सानोभन्दा सानो टेक्निकल कुराहरूलाई गाइड गरेर पढाउने खालको मेन्टर चाहियो हैन। अनि त्यसको लागि अब बेस्ट बुकहरू चाहियो, एकदम सिसिएनए को बेस्ट बुकहरू, जस्तै सिसिएनए को अफिसियल सिस्को बुकहरू, टोड लेम्बिकको बुकहरू, अरू अरू एक्जाम प्रिपरेसन गर्ने स्पेसल बुक्सहरू पाउँछ, त्यो बुक्सहरू पनि ट्रेनरले अभाइलेबल गराइदिनु भयो भने अथवा तपाईँलाई मेन्टरले कोही तपाईँको चाहिँ गाइड गर्ने मान्छेले अभाइलेबल गराइदिनु भयो भने अथवा आफैले तपाईँले पे गरेर त्यो पेमेन्ट पे गरेर किन्नुभयो भने अनलाइनबाट अथवा बुक स्टोरहरूमा गएर अर्डर गरेर त्यो बुकहरू ल्याएर प्रिपरेसन गर्नुभयो भने पनि धेरै नै इफेक्टिभ हुन्छ। तर जसले ए प्लस एन प्लस जानेको छ उसको लागि चाहिँ सिसिएनए सेल्फ स्टडी गर्दा पनि धेरै राम्ररी तपाईँ बुझ्न सक्नुहुन्छ। तर ल्याबको डाउट्सहरू, सानो सानो कन्फ्युजनहरू होइन, कसरी काम गर्छ प्र्याक्टिकली भन्ने कुरा बुझाउनको लागि चाहिँ एकदमै गुड मेन्टर चाहिन्छ, जसको चाहिँ मिनिमम 3 वर्षदेखि 5 वर्ष चाहिँ मिनिमम एक्सपिरियन्स हुनुपर्छ रियल नेटवर्किङ फिल्डमा। एकदम राम्ररी ट्रबल सुट गरेको मेन्टर पाउनुभयो र उहाँलाई पढाउन पनि एकदम राम्ररी आउनुपर्छ। धेरैले कमान्ड रटाउनु भयो भन्ने गुनासो पनि हामीले पायौँ, कतिजनाले राम्ररी पढाउनु भयो भन्ने पनि सुन्यौँ, धेरै खुसी लाग्छ। र कमान्डहरू नरटाइकन पढाउने खालको मेन्टर भयो भने धेरै राम्रो हुन्छ। मैले मेरो केसमा चाहिँ मैले आजसम्म कुनै पनि स्टुडेन्टलाई कहिले पनि न त लिनक्स न त सिस्को कमान्ड रटाएको छु। कतिजना प्रोग्रामिङ सेक्टरबाट भागेर हामी नेटवर्किङमा आएको, प्रोग्रामिङमा धेरै कोडहरू पढ्नु पर्यो, मलाई आउँदैन भनेर भन्नुहुन्थ्यो। तर त्यो चाहिँ पढाउने राम्रो मेन्टर नपाएर र तपाईँले पढ्ने एउटा टेक्निक, राम्रो फ्लो, एउटा प्र्याक्टिकल अप्रोच नभेटेर तपाईँ त्यहाँबाट भौतारिनु भएको हो। प्रोग्रामिङ वास्तवमा गाह्रै छ भन्ने होइन, गाह्रो भन्दा सबै फिल्ड गाह्रै छ, तर तपाईँलाई एउटा फाउन्डेसन लेभलको पढ्नको लागि कुनै पनि कुरा गाह्रो हुँदैन। त्यसमा चाहिँ सबैभन्दा धेरै जिम्मेवारी एउटा गुड मेन्टर, एउटा गाइडरको हुन्छ, अनि तपाईँ डेडिकेटेड भएर पढ्ने मान्छेको पनि उत्तिकै हुन्छ। र यसको लागि मैले बुकको पनि कुरा गरेँ है। अनि एउटा राइट मेन्टर र एउटा क्वालिटी बुकको सिरिजहरू र ल्याबमा बसेर तपाईँले चाहिँ ल्याबमा ह्यान्ड्सन मेन्टरबाट राम्ररी गाइडलाइन्सहरू, ट्रबल सुटहरू गरेर रियल फिल्डमा कम्पनीमा कसरी काम भइरहेको छ यस्तो कुराहरू राम्ररी एकदम कोर लेभलमा बुझ्ने मौका पाउनुभयो भने र त्यो सिसिएनए को जति समयको ट्रेनिङ हुन्छ त्यो ट्रेनिङमा एक्स्ट्रा कुरा ट्रेनरले 5 वर्षमा गरेको सबै एक्सपिरियन्सहरूलाई तपाईँलाई पुरै गाइड गर्यो भने डेफिनेटली तपाईँले 2-3 महिनाभित्रमै त्यो 5 वर्ष एक्सपिरियन्स गरेको, 10 वर्ष एक्सपिरियन्स गरेको ट्रेनरको सबै एक्सपिरियन्सहरू तपाईँले डेभलप गर्न सक्नुहुन्छ, आफूमा त्यो ज्ञान लिन सक्नुहुन्छ। त्यसले चाहिँ धेरै राम्रो फाइदा गर्छ कम्पनीमा। कुनै पनि बेलामा नेटवर्कमा फल्टहरू आयो, ठुल्ठुलो नेटवर्कहरूमा केही प्रब्लम भयो भने पनि तपाईँले इजिली त्यसलाई ट्रबल सुट गर्न सक्नुहुन्छ। जसरी डक्टरले एउटा बिरामीलाई हरेक कुरा बेसिकदेखि बेसिक काउन्सिलिङ गर्दै चेकअप गरेर डायग्नोस्टिक गरेर तपाईँलाई ठिक बनाउँछ, एउटा कन्क्लुजन निकाल्छ, त्यसरी नै नेटवर्किङमा पनि र हार्डवेयरमा पनि कुनै पनि आइटीको फिल्डमा त्यस्तै अप्रोच हुन्छ। डाइरेक्टली हाम्रो चाहिँ ट्रबल सुट गर्ने, यहाँ बिग्रियो भनेर डाइरेक्ट बोल्ने बानी छ, त्यो चाहिँ एकदम नन प्रोफेसनल र त्यो गलत अप्रोच हो भन्ने कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। र यो एकदम राम्ररी सिक्यो भने हरेक कुरा थाहा हुन्छ। जस्तै मेरो सिस्टममा इन्टरनेट चलेन भनेपछि कहाँ हेर्ने त, पहिलो नम्बरमा ओएसआई लेयरको बारेमा थाहा हुनु पर्यो, ओएसआई लेयरले कसरी काम गर्छ, कुन लेयरबाट हामीले ट्रबल सुटिङ स्टार्ट गर्ने, जस्तो मैले डक्टरको कुरा गरेँ नि, त्यसरी नै कहाँदेखि सुरु गर्ने त ट्रबल सुटिङ हो, त्यो अप्रोच हुनुपर्छ। यदि त्यो शैली ट्रबल सुट गर्ने, त्यसलाई ठिक बनाउने एउटा तरिका, एउटा सिस्टममा भर परेर अगाडि बढिएन भने कुनै बेलामा 2 सेकेन्डमा पनि थाहा हुनसक्छ फल्टहरू, र कुनै बेला तपाईँलाई 2 घन्टा होइन, 2 दिन होइन, कहिले पनि तपाईँलाई त्यो फल्ट थाहा नहुन सक्छ जति खोजे पनि। त्यही भएर त्यो कुनै पनि डिभाइसले, कुनै पनि टेक्नोलोजीले कसरी काम गर्छ भनेर एकदम फाउन्डेसन लेभलदेखि बुझेर अगाडि जानुभयो भने डेफिनेटली तपाईँभन्दा राम्रो ट्रबल सुट गर्ने कोही पनि हुन सक्दैन। र अर्को एउटा क्वेसन छ, सिस्कोमा कसरी रजिस्टर गर्ने त? ल मैले इन्स्टिच्युटमा गएर ट्रेनिङ लिएँ अथवा मैले चाहिँ एकदम एक्सपर्ट मान्छेहरू, अब सबैभन्दा सिसिएनए राम्रो पढाउने मान्छे भनेको चाहिँ एटलिस्ट अब नेपालको परिवेशमा अलिक नेगेटिभ कुराहरू हुन्छ धेरै, म त्यसलाई पनि चर्चा गर्छु। एकदमै चित्त पनि दुखेको छ हाम्रो धेरै एक्सपर्टहरूको, बाहिर बसेर नेटवर्क लेभलमा धेरै हाई लेभलमा काम गर्ने विश्वकै एक्सपर्ट मानिनुहुने नेटवर्किङका एक्सपर्टहरू, IT सेक्युरिटीका एक्सपर्टहरूले पनि ठुलो चिन्ता व्यक्त गर्नुभएको छ। उहाँहरूको जुन एउटा गुनासो छ त्यसलाई म आफ्नो भाषामा उहाँहरूको एकदम एक्चुअल कुराहरू सेयर गर्ने पनि कोसिस गर्छु, जसले चाहिँ तपाईँको एकदम आँखा खुल्नेछ यो IT सेक्टरमा भएको, नेपालमा भएको फ्रडलाई हटाउनको लागि, एजुकेसनल फ्रड, क्वालिटीलेस सिस्टमलाई चाहिँ एउटा सही बाटोमा बढाउनको लागि डेफिनेटली तपाईँ हामी सबै मिलेर अगाडि बढाउन सक्छौँ। यसको कुरामा म धेरै कुराहरू गाइड गर्दैछु। र यो सिस्कोमा कसरी, सिस्कोको एक्जाम कसरी रजिस्टर गर्ने भन्नुहुन्छ है। अब स्पेसली त अब सिस्कोको कुन एक्जाम दिने त तपाईँले सिसिएनएको होइन, त्यो कुरा पहिलो नम्बरमा थाहा हुनु पऱ्यो। सिसिएनए राउटिङ स्विचिङमा दुईवटा बुक छ, त्यसको बारेमा म अहिले डिटेलमा भन्छु। कुन एक्जाम दिन आँट्नु भएको छ त्यो एक्जामको कोड चाहियो तपाईँलाई है, यो एक्जाम दिँदैछु भनेर थाहा हुनु पऱ्यो नि, हो त्यो कोड चाहियो। अनि त्यस पछाडि तपाईँको आफ्नो डिटेलहरू चाहियो नि त, अनलाइनमा रजिस्टर गर्नु पऱ्यो एक्जाम है, जसलाई भाउचर भन्छौँ हामी है, अनलाइनमा बुक गर्नु पऱ्यो। एक्जाम बुक गरेपछि तपाईँको आफ्नो लिगल नेम चाहियो है, अनि त्यो एउटा गभर्मेन्टले अथवा भ्यालिड अर्गनाइजेसन कलेजहरूले हाम्रो नागरिकता, पासपोर्टहरू जुन एउटा भ्यालिड आइडेन्टिटी कार्ड चाहिन्छ, त्यो कुराहरू रेडी गर्नु पर्यो। कुनै कम्पनीमा काम गर्नुहुन्छ भने कम्पनीको नाम, भ्यालिड इमेल एड्रेसहरू चाहियो, तपाईँको मोबाइल नम्बरहरू, अनि के को मेथडबाट पे गर्दै हुनुहुन्छ, या कुनै एक्जाम सेन्टरमा गएर क्यास पे गर्दै हुनुहुन्छ कि कुनै एउटा दिनको लागि एक्जाम दिनको लागि सर्टेन डेटको लागि, जस्तै अहिले पे गरेर अहिले पनि दिन सकिन्छ तुरुन्तै, तर अहिले पे गरेर यो दिन दिन्छु भनेर त्यो डेट पनि लिन पाउनुहुन्छ। त्यसरी पेमेन्टको मेथड क्यास दिने हो कि क्रेडिट कार्ड गर्ने हो कि अरू भाउचर कोडहरू पनि हुन्छ, त्यो अनलाइनमा किनेर त्यो एउटा सिक्रेट कोड हुन्छ, हामीले जुन स्क्र्याच गर्छौँ नि मोबाइलमा ब्यालेन्स हाल्दा, त्यस्तै उताबाट सिस्कोबाट त्यो भाउचरहरू किन्न सक्नुहुन्छ। अनि भाउचरलाई चाहिँ तपाईँले त्यो एक्जाम गरेर पे गर्ने ठाउँमा अप्सनहरू हुन्छ, क्यास पेमेन्ट गरे हो कि क्रेडिट कार्डबाट हो कि भाउचरबाट हो कि होइन, स्पेसल्ली चाहिँ अब क्रेडिट कार्ड या भाउचर के युज गर्ने भनेर गर्न सक्नुहुन्छ। अथवा क्यास छ भने तपाईँले कति डलरको एक्जाम हो, अहिले चलेको रेट भनिदिन्छु अहिले म एकछिनमा तपाईँलाई। र त्यो क्रेडिट कार्डबाट पे गर्ने हो कि या भाउचरको थ्रुबाट गर्ने हो त्यो गर्न सक्नुहुन्छ एक्जाम रजिस्टर गर्ने ठाउँमा, एक्जाम सेन्टरमा गएर। र तपाईँसँग भाउचर त्यो कोड छैन, क्रेडिट कार्डमा पैसा छैन, कार्ड छैन भने तपाईँले क्यास दिएर पनि कति डलरको हो त्यो नेपाली रेटमा दिएर तपाईँले उ गर्न सक्नुहुन्छ। त्यसमा कुनै पनि चिटिङ कस्टहरू दिनु पर्दैन, त्यसमा त्यस्तो केही पनि एक्स्ट्रा पेमेन्टहरू लिँदैन, जति सिस्कोले भनेको छ त्यति नै तपाईँले पे गर्नुपर्छ। कति ठाउँमा हामीलाई 10,000 लिएर पास गराइदियो, 20,000 लिएर पास गराइदियो भन्ने कुराहरू पनि मार्केटमा नेगेटिभ तरिकाले अगाडि बढिरहेको छ। त्यो चाहिँ त्यसरी तपाईँले एक्जाम दिनुभयो भने फ्युचरमा कुनै पनि इन्टरभ्यू क्र्याक गर्न सक्नुहुन्न। त्यही भएर आफूले पढ्नुहोला, यो मैले भनेको अप्रोचमा अगाडि बढ्नुहोला। मैले त अब नेपालमा धेरै स्टुडेन्टहरूलाई गाइड गरिरहेको छु, आफै पनि म सिस्कोको नेटवर्किङ एक्सपर्ट हो, टप लेभलको मैले सर्टिफिकेसन गरिसकेको छ, 10 वर्षको मेरो अनुभव पनि छ यो फिल्डमा। र म सिस्को मात्रै नभएर लिनक्स, साइबर सेक्युरिटी, पेन टेस्टिङमा पनि धेरै अगाडि छु। त्यसमा मैले एक्सपर्टिज भएर एउटा IT security म्यानेजरको रूपमा काम गरिसकेको छु विदेशमा। र यो चाहिँ एक्जाम कसले लिन्छ भन्दा पियर्सन भियुई भन्छ है, यो भियुई एक्जाम हुन्छ, पियर्सन भ्यू भन्छ। यो चाहिँ एक्जामको पार्टनर हो, सिस्कोले आफैले एक्जाम लिँदैन, अर्को एउटा कम्पनी छ जसले चाहिँ सिस्कोको सबै सर्टिफिकेसनहरूको एक्जामहरू लिइदिन्छ। हो, त्यो भियुको पियर्सन भियुई भन्छ, पियर्सनको टेस्टिङ सेन्टर हुन्छ एक्जाम दिने, जस्तै हाम्रो आइएल्सहरूको हुन्छ नि टेस्टिङ सेन्टर, ट्रेनिङ जहाँले पनि त्यो सेन्टरमा गएर तपाईँले आफूले चाहिँ सिसिएनएको एक्जाम दिन सक्नुहुन्छ। अनलाइन हुन्छ, वरिपरि क्यामेरा हुन्छ, एकदम प्रोटेक्टेड सिस्टम हुन्छ, चिटिङ सिटिङ केही हुँदैन, एकदम डेडिकेटेड बसेर तपाईँले दिनुपर्छ। कस्तो के हुन्छ सबै कुरा म भन्छु। अनि सिसिएनएको कतिवटा एक्जाम हुन्छ भनेर सोध्नु भएको छ अर्को है। What are the part of the CCNA exam भनेर भन्नुभएको छ है। अनि कतिवटा बुक्सहरू हुन्छ त सिसिएनएमा, एक्जाम कतिवटा हुन्छ र त्यो एक्जामको कतिवटा बुक हुन्छ, हामीले के के पढ्नुपर्छ र अहिले कुन भर्जनको सिसिएनए चल्दैछ, आउटडेटेड भर्जन त पढाएको छैन मार्केटतिर भनेर मलाई क्वेरी गर्नुभएको छ एकजनाले। इन्टरकनेक्टिङ नेटवर्किङ डिभाइस भनेर भन्छौँ, आइसिएनडी पार्ट 1 र पार्ट 2 भन्ने हुन्छ दुईवटा बुक है सिसिएनएमा। इन्टरकनेक्टिङ सिस्को नेटवर्किङ डिभाइस हेर्नु है, इन्टरकनेक्टिङ सिस्को नेटवर्किङ डिभाइस आइसिएनडी, फेरि पनि interconnecting Cisco networking device ICND part 1 र पार्ट 2 दुईटा हुन्छ सिसिएनएको बुक है, दुईटा बुक हुन्छ, आइसिएनडी 1 र आइसिएनडी 2 भन्छौँ। यो भर्जन 3 चलिरहेको छ है अहिले, भर्जन 3 लेटेस्ट, धेरै नयाँ नयाँ टपिकहरू आएको छ। हामीले बुझ्दा त आइसिएनडी 1 र आइसिएनडी 2 भनेर भन्यो। ICND interconnecting Cisco networking device, Cisco डिभाइसहरू जोडेर नेटवर्किङ बनाउने भनेर भनेको हो हैन। आइसिएनडी 1 को एक्जामको कोड हुन्छ, हरेक एक्जामको अलग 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 कोड हुन्छ। यसमा दुईटा एक्जामको अलग कोड छ यहाँ। आइसिएनडी 1 को चाहिँ 100-105, 100 माइनस भने पनि ड्यास भने पनि हाइफन भने पनि एउटै कुरा हो। 100-105 जसलाई हामी आइसिएनडी 1 भनेर भन्छौँ। 100-105 आइसिएनडी 1 फर्स्ट बुकको एक्जाम कोड हो र अर्को ICND 2 interconnecting Cisco networking device part 2, ICND 2 को एक्जाम कोड हुन्छ 200-105, 200-105, जसलाई हामी आइसिएनडी 2 को एक्जाम भन्छौँ। यो दुईटा एक्जाम अलग अलग पनि दिन सक्नुहुन्छ र दुईटै एक्जामलाई एकैचोटि कम्बाइन गरेर पनि दिन सक्नुहुन्छ। एकैचोटिमा दुईटा एक्जामको, एकैचोटिमा दुईटा तपाईँको बुक्सको क्वेसनहरू आउँछ। 90 मिनटको एक्जाम हुन्छ, 60 देखि 70 वटा क्वेसनहरू हुन्छ। भाषाहरू यसमा अब इङ्ग्लिस, जापानिज, चाइनिज अलग अलग छ। हामीले नेपालमा सार्क कन्ट्रीमा इङ्ग्लिसबाट दिन्छौँ, युरोपियन अमेरिकन कन्ट्रीहरूमा होइन। र दुईटा अलग अलग बुकको पनि एक्जाम अलग अलग दिन सक्नुहुन्छ। 3 वर्षभित्रमै दिनुपर्छ दुईटा बुकको एक्जाम। दुईटा बुकको एक्जाम दिएपछि तपाईँलाई एउटा कम्प्लिट सिसिएनए भनेर आउँछ। फर्स्ट एक्जाम दिएपछि ICND 1 interconnecting Cisco networking device भनेर त्यो आइसिएनडी 1 को तपाईँले सर्टिफिकेट पाउनुहुन्छ। र दुइटै गरेपछि तपाईँको यो दुइटै बुकको एक्जाम अलग अलग दिनुभयो भने सिसिएनए भनेर कम्प्लिट एउटा सिसिएनएको सर्टिफिकेट आउँछ। र कतिजनाले होइन म राम्रो तयारी गरेर दुइटै एक्जाम एउटै एक्जाममा दुइटै एक्जामको कभर गर्छु, दुइटै बुकको कभर गर्छु भन्न चाहनुहुन्छ भने त्यसको चाहिँ एक्जाम कोड छ, त्यसलाई फुल सिसिएनए एक्जाम भन्छौँ, Cisco certified network associate exam भनेर। त्यसको एक्जाम कोड चाहिँ 200-125। सुन्दै हुनुहुन्छ, 200-125। यो यसमा चाहिँ 90 मिनट्सको एक्जाम हुन्छ, 60 to 70 क्वेसन्सहरू हुन्छन्। प्रिरिक्विजिट चाहिँ के छ त सिसिएनए को लागि? मैले ए प्लस र एन प्लसको पहिले अध्ययन गर्नुपर्छ, अनि त्यो जानेपछि अनि सजिलो हुन्छ। तपाईँलाई what is router, what is switch नै थाहा छैन, त्यो हार्डवेयरको बारेमा केही थाहा छैन, नेटवर्किङको कनेक्टिभिटी गरेर सिस्टमको बारेमा, कम्प्युटरको बारेमा, अरू हार्डवेयरको बारेमा, प्रिन्टर, फ्याक्सदेखि लिएर हरेक कुरा छ। अहिले क्यामेरा छ, internet of things, IoT device छ, स्मार्ट होम छ, धेरै कुराहरू छ, मोबाइलदेखि लिएर धेरै कुरा छ एकदम आइटीमा। ठुलो आइटीमा पहिलो नम्बरमा हार्डवेयर हुन्छ सबै कुरा। त्यो हार्डवेयरको बारेमा सबै नलेज चाहियो नि, IT hardware. त्यसको लागि मैले चाहिँ तपाईँलाई ए प्लसको अध्ययन गर्नुहोस् भनेर भनेको थिएँ। ए प्लसको लागि केही तपाईँलाई त्यस्तो रिक्वायरमेन्टहरू छ, मेटेरियलहरू केही चाहियो, अगाडि बढ्न चाहनुहुन्छ भने म नेप्लिज IT study community र नेटवर्किङ नेपालमा जोइन गर्न तपाईँहरूलाई स्पेसल्ली सन्देश दिन्छु। त्यहाँ जोइन गरेर मलाई यस्तो मेटेरियल चाहियो भनिदिनुहोस्। देशको हजारौँ स्टुडेन्टले तपाईँहरूलाई निःशुल्क सहयोग गर्नुहुन्छ स्टडी मेटेरियल सेयर गरेर। त्यो मात्रै देशको एकदमै ठुलो प्लेटफर्म हो जहाँ चाहिँ सिस्टम एडमिनिस्ट्रेसन, नेटवर्किङ, सर्भर, लिनक्सको बारेमा एकदम राम्ररी गाइडलाइन्सहरू हुन्छ।
र CCNA को कम्बाइन्ड एक्जाम दिनुभयो भने 200-125, जसलाई CCNA भन्छौँ, र यो चाहिँ Interconnecting Cisco Networking Device Accelerated भन्छ, CCNA X पनि भन्छ है। यसलाई चाहिँ एउटा कम्प्लिट CCNA को एक्जाम, यसमा दुईटा बुक दुईटै कभर हुन्छ एउटै एक्जाममा। तपाईँले एक्जाममा बसेपछि नन स्टप दुइटै बुकको क्वेसनहरू 60-70 क्वेसन एटेम्प गरेपछि तपाईँलाई 10-15 मिनटभित्रमै तपाईँको स्कोर सिट आइपुग्छ। त्यो फाइनल रिजल्ट होइन, फाइनल रिजल्ट पछि आउँछ सिस्कोबाट। तपाईँले त्यो आफ्नो एक्जाम दिएपछि 7 दिनभित्रमा सिस्को साइटमा गएर अनि आफ्नो आइडी क्रिएट गर्नुपर्छ। अनि त्यसमा आफ्नो एड्रेसहरू भेरिफाई गरेपछि, कन्फर्म गरेपछि तपाईँको एड्रेसमै, तपाईँको घरको बुवामा भएकै एड्रेसमा अथवा जहाँ दिनुहुन्छ त्यसमै सिस्को कार्डहरू, लाइसेन्सहरू सबै फर्मल डकुमेन्टेसनहरू आउँछ। अलिकति टाइम लाग्छ 1-1.5 महिनासम्म, तर एक्जाम दिएको 7 दिनभित्रमा त्यो कन्फर्म एड्रेस चाहिँ गर्नुपर्छ। एड्रेस कन्फर्मेसन सिस्को साइटमा गएर आइडी भेरिफाई गर्नुपर्छ, अनि तपाईँको आउँछ सबै कुराहरू। र अब पैसा चाहिँ कति लाग्छ नि भनेर सोध्नु भएको छ है। डलरको एक्जाममा यो कुनै इन्स्टिच्युटको, देशको एउटा सामान्य इन्स्टिच्युट, एउटा संस्थाले, एजुकेसनल इन्स्टिट्युसनले दिएको सर्टिफिकेट होइन, यो वर्ल्ड वाइड भ्यालिड हुने सर्टिफिकेट हो। विश्वको लाखौँ कम्पनीले चाहिँ यो CCNA को चाहिँ इम्प्लोइहरूलाई, CCNA गरेको इम्प्लोइहरूलाई, CCNA गरेको क्यान्डिडेटहरूलाई निर्धक्क भएर लिन्छ, किनभने सिस्कोमा यति राम्रो, यो CCNA मा यति राम्रो टपिकहरू हुन्छ, यति रियल वर्ल्डमा, रियल प्र्याक्टिकल सिनारीमा हुने खालको कुराहरू राखेर पढाइएको हुन्छ। अब यसको फी चाहिँ अलमोस्ट तपाईँको $325 भनेर छ अहिले चाहिँ करेन्टली, तर यसको चाहिँ सिस्को साइटमा गएर हेर्नु होला है, गुगलमा गएर राम्ररी सर्च गर्नु होला। अहिलेको चाहिँ $325 भनेको छ, नेपालीमा क्यालकुलेट गर्नुहोस् डलरको भाउ। आज मैले एउटा रेट भनिदिउँला, भोलि अर्को होला, नेपालीमा अर्कै रेट चलिरहेको हुन्छ। र यो चाहिँ 200-125 जुन CCNA routing and switching exam हामीले कम्प्लिट दुइटै बुकको एक्जाम दिन्छौँ, त्यसमा चाहिँ $225 पर्छ। इन्डिभिजुअली पनि दिन सक्नुहुन्छ, अलमोस्ट $165 समथिङ यस्तो पर्छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ कम्बाइनै दिँदा पनि हुन्छ, अथवा फर्स्ट एक्जाम दिनुहोस् अनि 1 महिना 2 महिना ग्याप गरेर अलि राम्रो पढेर अनि सेकेन्ड एक्जाम, सेकेन्ड बुकको एक्जाम दिनुहोस्, त्यसरी पनि जान सक्नुहुन्छ। यो रेटको बारेमा एकचोटि गुगलमा कन्फर्म गर्नुहोस् अनि एक्जाम सेन्टरमा सोध्नुहोस्, दुइटैलाई भेरिफाई गरेर अगाडि बढ्नुहोला। र कतिजनाले CCNP को प्रोफेसनल एक्जामको लागि कति पर्छ भनेर भन्नुभएको छ। CCNP भनेको चाहिँ CCNA देखि अर्को लेभल हो। CCNA भनेको सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट हो, फाउन्डेसन एसोसिएट लेभलको एक्जाम हो। CCNP भनेको सिस्को सर्टिफाइड नेटवर्क प्रोफेसनल, जसमा चाहिँ तिनवटा बुक हुन्छ, राउटिङ, स्विचिङ, ट्रबल सुट भनेर। त्यसको चाहिँ एउटा बुकलाई $300 लाग्छ र हामीले तिनवटा बुकको दियो भने $900 लाग्छ। हेर्नुहोस्, एकदमै एक्सपेन्सिभ एक्जाम छ, तर अति नै राम्रो भ्यालु छ, धेरै राम्रो अर्निङ छ यसको त विदेशमा। अनि अर्को क्वेसन छ, ओहो यति महँगो रहेछ, कति पास रेट चाहिन्छ त, कति पर्सेन्टेज ल्याउनुपर्छ भनेर सोध्नुहुन्छ। कतिजनाले फेल त होइन होइन यति पढिसकेँ भनेर पनि सोध्नुहुन्छ है। यहाँ चाहिँ अब हामीले बुझ्नै पर्ने कुरा के छ भने 85% चाहिँ हामीले स्कोर ल्याउनुपर्छ है। अब 100% जति क्वेसन्सहरू हुन्छ, कति अब 60-70 क्वेसन्समा 85% स्कोर चाहिँ तपाईँले गर्नुपर्छ होइन। अनि त्यति गरिसके पछाडि मात्रै तपाईँ पास हुन सक्नुहुन्छ भन्नाले जस्तै स्कोर 1000 स्कोर छ भने तपाईँको है 1000 स्कोर हुन्छ, यसमा 825 चाहिँ स्कोर ल्याउनुपर्छ, 825 आउट अफ 1000 है। यो चाहिँ तपाईँले बिर्सिनु हुँदैन। यति स्कोर ल्याउनुपर्छ, 85% भनेको 825 आउट अफ 1000 नम्बर है स्कोर। यति ल्यायो भने मात्रै तपाईँ पास हुनुहुन्छ। फेल हुनुभयो भने फेरि तपाईँले सर्टेन डेज पछाडि CCNA को फेरि एटेन्ड गर्न सक्नुहुन्छ, पुरै पेमेन्ट गर्नुपर्छ, त्यसमा कुनै पनि डिस्काउन्टहरू हुँदैन, फुल पेमेन्ट गरेर एक्जाम दिनुपर्छ। अनि CCNA को एक्जाम कस्तो हुन्छ, ल्याबै हुन्छ कि बसेर पुरै किबोर्ड ऊहरू सबै ल्यापटप राउटर स्विचहरू राखेर ल्याबै गर्नुपर्छ कि कस्तो खालको, कि मल्टिपल चोइस क्वेसन हुन्छ, धेरैवटा एन्सर हुन्छ, त्यसमा कुन ठिक हुन्छ अथवा सबै गलत हो कि सबै सही हो कि त्यस्तो खालको हुन्छ कि भनेर सोध्नु भएको छ। यस, यो चाहिँ मल्टिपल चोइस क्वेसन हुन्छ, रियल ल्याब हुँदैन। यसमा कम्प्युटरमै एउटा सफ्टवेयर आउँछ, सिस्कोको सफ्टवेयर खोलेपछि अरू केही खुल्दैन। ठ्याक्कै तपाईँले एन्सर दिएपछि तपाईँको नेक्स्ट गरेपछि ब्याक हुँदैन कहिले पनि। फाइनल डिसिजन गरेर एन्सर दिनुपर्छ। धेरै सोच्नुभयो भने त्यो टाइम पनि सबै सकिन्छ। एकदम एक एक सेकेन्डको पनि हामीले भन्छ नि, बुढाबुढी भन्छ नि, काँटा चलेको पनि थाहा हुनुपर्छ, त्यस्तो सेन्सिटिभ, एकदम छिटो टाइम जान्छ भनेर। त्यस्तै एक्जाममा अलिकति धेरै सोच्नुभयो, त्यहाँ गएर तपाईँले सोच्नुभयो भने तपाईँलाई एक्जाममा पास हुने चान्स एकदमै कम हुन्छ, किनभने यति छिटो समय जान्छ, यति लामो लामो क्वेसनहरू, एकदम कन्सेप्चुअल रियल सिनारीको क्वेसनहरू हुन्छ। त्यही भएर एकदम राम्रो मेन्टरसँग पढ्नुपर्छ। मैले चाहिँ पर्सनली 100 आवर्सको सिसिएनए गराउनुको रिजनै त्यही हो, किनभने विद्यार्थीलाई एकदम बेसिक लेभलदेखि A+ N+ को सबै स्टडी मेटेरियलहरू सेयर गरेर गाइडलाइन्स दिएर उनीहरूलाई पढाएर अनि सिसिएनएमा लग्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ। मैले त लगभग 35 वटा भन्दा बढी नै भिडियोहरू पनि 2 घन्टा 1 घन्टाको भिडियोहरू सेयर गरिदिएको छु देशभरिको स्टुडेन्टलाई होस् भनेर। नेप्लिज IT study community भनेर तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ अनि सिसिआई जीवन भनेर खोज्नुभयो भने पनि पाउन सक्नुहुन्छ। सिसिएनए नेपाल भनेर हान्नुहोस् सर्च, त्यसमा पनि भेट्न सक्नुहुन्छ। अनि ओहो, त्यसो भने त यो नेगेटिभ मार्क हुन्छ कि क्या हो? नेगेटिभ मार्किङ भयो भने त गाह्रो हुन्छ त एक्जाममा, यस्तो हुन्छ र भनेर सोध्नु भएको छ। यसमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन, नडराउनु होला। अनि त्यस्तो टफ एक्जाम भएर नेगेटिभ मार्किङ भयो भने त धेरै गाह्रो भइहाल्यो नि। निर्धक्कसँगले तपाईँले आफ्नो एन्सर मजाले एकदम यो चाहिँ बेस्ट हुन्छ भनेर दिन सक्नुहुन्छ। अब कुनै कति एन्सर तपाईँलाई क्लियर छैन भने बिग्रेको एन्सरहरूलाई पहिले किक आउट गर्नुहोस् अनि त्यस्तै कि बाँकी रहेको एन्सरहरूलाई चाहिँ यसमा चाहिँ यो हुनसक्छ भनेर आफ्नो एक्सपिरियन्स नलेजले भ्याएसम्म त्यसलाई तपाईँले सेलेक्ट गर्नुभयो भने धेरै राम्रो हुन्छ। र यसमा ल्याब जस्तै जस्तै ड्र्याग एन्ड ड्रप के, जस्तै अब दुईवटा राउटर र राउटर दिएको छ, सेम डिभाइस छ होइन, त्यसमा अब स्ट्रेट केबलिङ लाग्दैन, क्रस पेयर केबलिङ लाग्छ। अब त्यसमा तार हुन्छ, क्रस छ कि स्ट्रेट तार दिएको हुन्छ दुईवटा, अब कुन लाग्छ भनेर त्यहाँ सोधेको हुन्छ। हामीले अब सेम डिभाइसमा क्रस पेयर लाग्छ भनेर त्यो क्रस वायरलाई ड्र्याग गरेर यसो उठाएर हामीले ठ्याक्क राखिदिनुपर्छ, ड्र्याग एन्ड ड्रप। त्यस्तो खालको सिनारियो पनि हुन्छ, त्यस्तो सिमुलेसन भनौँ न है, रियल जस्तै एउटा पिक्चर हुन्छ, त्यहाँ ड्र्याग एन्ड ड्रप गर्नुपर्छ, त्यस्तो खालको पनि आउँछ, मल्टिपल चोइस र त्यो पनि आउँछ है। अनि कसले चाहिँ इनरोल गर्न सक्छ त, कसले कसले पढ्न सक्छ, फ्युचरमा चाहिँ के बन्न सकिन्छ सिसिएनए पढेर, यो नेटवर्क इन्जिनियरको चाहिँ खास के हो त जबहरू भनेर एउटा क्वेसन आएको छ। यो चाहिँ नेटवर्क एडमिनिस्ट्रेटर हुन सकिन्छ, नेटवर्क सपोर्ट इन्जिनियर हुन सकिन्छ है। अनि ठुल्ठुलो कम्पनीमा नेटवर्क इन्जिनियर एसोसिएट्सहरू भएर काम गर्न सकिन्छ, अनि नेटवर्क स्पेसलिस्ट भएर काम गर्न सकिन्छ, नेटवर्क एनालिसिस भनेर होइन, नेटवर्क एनालिस्ट भनेर पनि काम गर्न सकिन्छ। IT support professional भनेर एउटा हुन्छ नि, आइटीको ओभरअल सपोर्ट गर्ने, हार्डवेयर नेटवर्किङको पुरै सपोर्ट गर्ने, त्यो पनि गर्न पाइन्छ। एथिकल ह्याकर्स भएर फ्युचरमा काम गर्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँ नेटवर्किङमा एक्सपर्ट हुनैपर्छ। एक्सपर्ट हुनु भएन भने प्रोग्रामिङमा मात्रै, एकदम लिमिटेड डोमेनमा मात्रै, लिमिटेड सब्जेक्टमा मात्रै तपाईँ ह्याकर भएर काम गर्नु पऱ्यो भने कम्पनीमा कुनै बेलामा त्यो तपाईँले जानेको कुरामा प्रोजेक्ट आएन भने तपाईँलाई कम्पनीले निकाल्ने चान्स हुन्छ र युजलेस बस्नुपर्छ। ह्याकर भनेपछि सबै टेक्नोलोजीको बारेमा नलेज राख्नुपर्ने हुन्छ र बिना नेटवर्किङको त आइटीको केही पनि चल्दैन भन्ने कुरा तपाईँलाई थाहा छ, बेसिक युजरलाई पनि, बेसिक लर्नर्सलाई पनि। त्यही भएर एथिकल ह्याकर बन्नको लागि पनि नेटवर्किङ यो चाहिँ सिसिएनए चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जान्नै पर्छ सिसिएनए एउटा बेस्ट ह्याकर बन्नको लागि। त्यसमा कुनै अर्को अल्टरनेटिभ वे नै छैन। एन प्लस पनि डिप लेभलमा हुँदैन कन्फिगरेसन कमान्ड लाइनमा, एन प्लस भनेको नेटवर्किङ फन्डामेन्टल, र तपाईँले यसमै सिसिएनए नै गर्नुपर्छ। सिस्कोको जुन नलेज, सिस्कोको सिलेबसमा जुन लेभलको स्ट्यान्डर्ड हुन्छ, एउटा टेक्निकल गाइडलाइन्स हुन्छ, त्यो चाहिँ अरू भेन्डरमा त्यो लेभलको पाइँदैन। किनभने म त्यस सिस्कोकै एक्सपर्ट भएको हुनाले र म सिस्कोको आफ्नो एकाडेमिक सर्टिफाइड ट्रेनर पनि हो। म सिस्कोले सर्टिफाइड ट्रेनर भनेर मलाई एप्रिसिएसन एउटा सर्टिफाइड गरेको पनि हो। त्यही भएर सिस्कोको जुन स्ट्यान्डर्ड छ, जुन एउटा कोर एकदम डिप लेभलमा पढाउने, त्यो सिनारीमा पढाउने स्ट्यान्डर्ड छ, त्यो चाहिँ डेफिनेटली धेरै नै राम्रो छ। अनि IT security engineers बन्नको लागि पनि, नेटवर्क सेक्युरिटी इन्जिनियर्स बन्नको लागि पनि हामीले सिसिएनए पढ्नै पर्छ। यो चाहिँ एकदमै राम्रो छ, यो धेरै जब प्रोफाइलमा काम गर्न सकिन्छ र एउटा प्रोग्रामरले पनि नेटवर्किङसँग रिलेटेड कुराहरू जान्नुपर्छ।
र एउटा एडमिनिस्ट्रेटरले, सर्भर एडमिनिस्ट्रेटर, विन्डोजको लिनक्सको सर्भर एडमिनिस्ट्रेटरले, जसलाई फायरवलमा जानुपर्छ, जसलाई नेटवर्किङमै राम्ररी अगाडि बढ्न मन छ, उहाँहरूले चाहिँ नेटवर्किङ एकदम राम्ररी डिप लेभलमा पढ्नुपर्छ। र मेन कुरा नेटवर्किङको ब्युटी के हो भन्दा नेटवर्किङ लिनक्स यस्तो टेक्नोलोजीको सबैभन्दा ब्युटिफुल कुरा चाहिँ यो कहिले पनि आउटडेटेड हुँदैन। यसमा भएको टपिकहरू सधैँभरि चलिरहन्छ, नयाँ अपडेट हुन्छ। यो सर्टिफिकेसन एक्सपायर हुन्छ सिसिएनएको 3 वर्षभित्रमा, होइन? तर सबै टपिकहरू आउटडेटेड हुँदैन, एउटा दुईवटा नयाँ टेक्नोलोजीहरू आउँछ, त्यसलाई 2-4 दिन हेरेर कभर गर्नुभयो भने राम्ररी अगाडि बढ्न सक्नुहुन्छ। कति मान्छेले के गर्छ भने प्रोग्रामिङ पढ्छ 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 पढ्छ, कुनै पनि सर्भरहरू पढ्छ पढ्छ धेरै, त्यो कम्पनीले त्यो काम पाएन, त्यो प्रोजेक्ट पाएन भने कम्पनीबाट उसलाई निकालिदिन्छ। र यसरी यस्तो प्लेटफर्म, स्टेबल प्लेटफर्म चाहिँ जसले पढेको छ नि, सिसिएनएहरू जस्तो कुरा पढेको छ भने उसले चाहिँ कुनै पनि कम्पनीमा उसलाई लिन्छ, किनभने यो भनेको एकदम सधैँभरि चल्ने कुरा हो। र उसले अरू काम गर्दा गर्दै पनि सिसिएनएलाई आफ्नो स्किलहरूलाई स्टेबल राखेर एउटा कुनै काम गर्दैछ भने त्यो सँगसँगै सिसिएनएलाई युज गर्न सक्छ, अथवा काम पाएन भने पनि अर्को टेक्नोलोजीमा काम गर्दै यो पनि पार्ट टाइममा गर्न सक्छ। धेरै कुराहरू सपोर्टिभ हुन्छ, किनभने यो एक्सपायर हुने खालको टेक्नोलोजी नै होइन, एकदमै स्टेबल हो। किनभने टेलिकममा हेर्नुहोस्, हिजो 4G छ, आज 5G होला, भोलि 5G होला, होइन, सर्टेन इयर्स पछाडि यस्तो कुराहरू अलिअलि अपडेटहरू भइरहन्छ। अब 4Gमा पनि त हामी चलाइरहेको छौँ, 3Gमा पनि त चलाइरहेको छ, होइन? त्यो युजरको क्याटेगोरी अनुसार चाहिँ कसले के युज गर्छ, तर टेक्नोलोजी नयाँ आउँछ, त्यसको फाउन्डेसन चाहिँ त्यही हो। तपाईँले थोरै टपिक मात्रै अपग्रेड गर्दाखेरि पनि पुग्छ। त्यही भएर नेटवर्किङ पढेर 4-5 वर्ष पछाडि पनि तपाईँले जब गर्न सक्नुहुन्छ राम्ररी। यो आउटडेटेड हुने टेक्नोलोजी होइन। जस्तै वर्षपछि अपग्रेड भएर यो प्रोग्रामिङ आयो, यस्तो भर्जन आयो, मैले चाहिँ सिक्नु पर्यो, धेरै पैसा दिनु पर्यो भन्ने खालको त्यस्तो चिन्ता लिनु पर्दैन। र मैले चाहिँ पढाउँदाखेरि केही कुरा पनि म रटाउँदिनँ नेटवर्किङमा। र इभन लिनक्समा पनि मसँग धेरै सयौँ स्टुडेन्टहरू छन् जसलाई मैले नेटवर्किङको एउटा केही पनि कमान्ड नरटाइकन एकदम मजाले कुनै पनि ल्याब कमान्ड नसम्झिकन किबोर्डमा हात राखेपछि आफैले टाइप गरिदिन्छन्। त्यस्तो हेल्पलाइन युज गरेर मैले पढाएको छु। र अब स्पेसली सिसिएनएमा के कभर हुन्छ त, यसको टेक्नोलोजी एरियाहरू के हो, खासमा के हुन्छ त सिसिएनएमा, यसको टेक्नोलोजीको एरिया चाहिँ के हो त, के के हुन्छ त भनेर सोध्नु भएको छ। राउटिङ एन्ड स्विचिङ, राउटर र स्विचमा चाहिँ कन्फिगरेसनहरू गर्ने त्यो कुराहरू स्पेसली पढ्छौँ। अनि नेटवर्किङ फन्डामेन्टल एउटा फाउन्डेसन्सको कुराहरू पनि हामीले पढ्छौँ, बेसिक पनि सबै कुराहरू पढ्छौँ, राउटिङ स्विचिङ सेक्युरिटीको कुराहरू पनि पढ्छौँ, कसरी ब्लक गर्ने ट्राफिकहरू भनेर यस्तो कुरादेखि लिएर धेरै कुराहरू हामी कभर गर्छौँ। अनि यसमा चाहिँ अब के के जान्नुपर्छ त नेटवर्किङ सुरु गर्नलाई? बेसिक कम्प्युटर जान्नु पर्यो, एकदम बेसिक, हैन। अनि basic operating system navigation skill भनेको कम्प्युटरको एउटा हुन्छ नि कसरी चलाउने, अब बेसिक माउसहरू किबोर्डहरू भयो चलाउने, यताउता कम्प्युटरको इन्स्टलेसन सेटअपहरू गर्ने, त्यो बेसिक जसले पनि जान्दछ। बेसिक कम्प्युटरको आइडिया हुनु पर्यो, इन्टरनेटहरू युज गर्ने आइडिया हुनु पर्यो, होइन। अनि आइपी एड्रेसको बेसिक नलेज हुनु पर्यो। यो चाहिँ तपाईँको ए प्लस र एन प्लस पढ्नुभयो भने यो एकदमै राम्रो हुन्छ। ए प्लस एन प्लस राम्ररी पढ्ने अनि सिसिएनएको चाहिँ डिटेली अनि गाइडलाइन्स लिएर ट्रेनिङ गर्ने, अथवा अलिकति आफैले पढ्दा लङ टर्मसम्म टाइम लाग्छ। त्यसरी सिसिएनएको तयारी गर्नुभयो भने अति नै राम्रो हुन्छ। ए प्लस एन प्लस र सिसिएनए चाहिँ एउटा बेस्ट कम्बो हो, एउटा पुरै प्याकेज, एउटा राम्रो प्याकेज हुन्छ। कम्पनीमा गयो भने पनि यसरी राम्रो छ। अनि आउटलाइनको बारेमा कुरा गरौँ, कोर्स आउटलाइनहरू के के छ त, होइन। फङ्सन अफ नेटवर्किङ, नेटवर्किङको फङ्सनहरूको बारेमा, स्पेसली नेटवर्किङको फङ्सनको बारेमा पढ्ने, होइन। ल्यान, वान, म्यान, होइन, local area network, wide area network, होइन, यस्तो कुराहरूको बारेमा पढ्ने। होस्ट टु होस्ट कम्युनिकेसन कसरी गर्छ, एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा, अर्को डिभाइसमा कसरी कम्युनिकेसन भइरहेको हुन्छ त्यसको बारेमा पढ्ने। अनि सिस्कोको जुन अपरेटिङ सिस्टम हुन्छ, राउटर स्विचभित्र पनि त अपरेटिङ सिस्टम हुन्छ, त्यसको कारणले चल्छ, त्यसमा कमान्ड हालेर चलाउने हो, हामीले कन्फिगर गर्ने हो, त्यो अपरेटिङ सिस्टमको बारेमा पढ्छौँ, जसलाई हामी सिस्कोको आइओएस इन्टरनेटवर्क अपरेटिङ सिस्टम भनेर भन्छौँ। अनि स्विच कसरी स्टार्ट हुन्छ, राउटर कसरी स्टार्ट हुन्छ, कसरी बुट हुन्छ, हामीले कम्प्युटर स्टार्ट गर्दा कसरी युजर नेम लगइनहरू आउँछ, होइन। अनि हामीले चाहिँ यो कम्प्युटरमा लगइन गरेर हाम्रो कम्प्युटरहरू युज गर्छौँ, तर सिस्कोको डिभाइस राउटर स्विच फायरवलहरू कसरी लगइन हुन्छ त, कसरी स्टार्ट हुन्छ, स्टार्ट हुँदा केहीमा रोकियो फस्यो भने कसरी ट्रबल सुट गर्ने, त्यसलाई बनाउने हो, त्यस्तो कुराहरू पढ्नुपर्छ है। अनि स्पेसली स्विचले कसरी काम गर्छ त, स्विचको वर्किङ प्रिन्सिपल कसरी हो, म्याक एड्रेसमा काम गर्छ, लेयर टू डिभाइस हो भनेर भन्छौँ, कसरी हो त, के के काम गर्छ, त्यो कुराहरू सबै पढ्नुपर्छ। अनि हाम्रो मिडियाको इस्युहरू के के हो त, स्विचको मिडियाको इस्युहरू होइन, स्विचमा के के इस्युहरू हुनसक्छ, अब केबल कनेक्टिभिटीको कुराहरू होइन, हाफ डुप्लेक्स फुल डुप्लेक्सहरूको कुराहरू, यस्तो कुराहरू ट्रबल सुट गर्ने कुराहरू सिक्छौँ है। अनि टिसिपी आइपी, आइपी एड्रेसको कुराहरू, सबनेटिङ, आइपी एड्रेस जुन हाम्रो IPv4 IPv6 भन्छौँ त्यो कुराहरू, अनि सबनेट गर्नु पर्यो। एउटा ठुलो नेटवर्कलाई चाहिँ ठुलो अफिसलाई मल्टिपल डिपार्टमेन्टहरूमा डिभाइड गर्नु पर्यो नेटवर्किङको थ्रुबाट, त्यसमा आइपी एड्रेसहरू प्रोभाइड गर्नु पर्यो, जसलाई सबनेटिङ भनेर भन्छौँ होइन। अनि भिएलएसएम भनेर चाहिँ अब कतिवटा भिएलएसएम भन्ने हुन्छ, variable length subnet mask, fix length subnet mask, FLSM, यस्तो कन्सेप्ट हुन्छ। भिएलएसएम भनेको चाहिँ तपाईँको एउटा ठुलो नेटवर्कभित्र कतिवटा डिपार्टमेन्टहरू छ, एउटा डिपार्टमेन्टमा 10वटा युजर होला, अर्कोमा 10,000 होला, अर्कोमा 500 होला, जतिवटा युजरलाई चाहिँ आइपी एड्रेस चाहिन्छ त्यतिवटै प्रोभाइड गर्ने एउटा टेक्निकलाई चाहिँ भिएलएसएम भनेर भन्छौँ हामी। राउटिङको कुराहरू, सिस्को राउटर कन्फिगर गर्ने, कसरी प्याकेट फ्लो हुन्छ, डाटाहरू त्यो प्याकेट खोलेर पढ्नु पर्यो। एक एकवटा प्याकेटभित्र तारबाट कुदिरहेको तारमा खोलेर हेर्दा के के हुन्छ त त्यहाँभित्र डाटाहरू, त्यो खोलेर हेर्नु पर्यो। त्यस्तो तरिकाले प्याकेट लेभलको नेटवर्किङ पढ्यो भने डेफिनेटली विश्वभरि काम गर्न सकिन्छ। हामी नेपालीले हामीले गरिरहेछौँ, मैले गरिरहेको छु, यस्तो एक्सपर्ट मान्छेहरू हुनुहुन्छ नेपालको, गरिरहनु भएको छ, यति राम्रो इन्कम गर्नुहुन्छ, यति राम्रो इन्कम गर्नुहुन्छ, एकदम ठुलो बिजनेसम्यानले जस्तै स्यालेरी अर्न गर्नुहुन्छ नेटवर्किङको फिल्डबाट, सर्भरको फिल्डबाट, साइबर सेक्युरिटीबाट, इभन प्रोग्रामिङ फिल्डबाट पनि त्यसरी नै गर्नुहुन्छ। र प्रोग्रामिङको म आफू एक्सपर्ट नभएको नाताले म प्रोग्रामिङमा खासै गाइड गर्दिनँ। आज मेरो स्पेसल टपिक हो आज यो, नेपालको फर्स्ट यति लामो पोडकास्ट सिरिज हो नेटवर्किङको। यसमा मैले हरेक कुराहरू क्लियर गर्ने सोचेको छु। इन्टरनेटको कनेक्टिभिटीहरू कसरी क्रिएट गर्ने होइन, कनेक्टिभिटीहरू कसरी ट्रबल सुट गर्ने, अनि इन्टरनेटको अब एउटा आइएसपीको साइजको नेटवर्क हुन्छ, ठुलो इन्टरप्राइज नेटवर्कहरू हुन्छ, होम नेटवर्क हुन्छ, स्मल अफिस होम अफिस नेटवर्क भनेर भन्छ, धेरै तरिकाको नेटवर्कको साइजहरू हुन्छ।
सर्भरको फिल्डबाट, साइबर सेक्युरिटीबाट, इभन प्रोग्रामिङ फिल्डबाट पनि त्यसरी नै गर्नुहुन्छ। र प्रोग्रामिङको म आफू एक्सपर्ट नभएको नाताले
त्यो साइजको बारेमा हेर्ने अनि ट्रबल सुटहरू गर्ने।
म प्रोग्रामिङमा खासै गाइड गर्दिनँ। आज मेरो स्पेसल टपिक हो आज यो, नेपालको फर्स्ट यति लामो पोडकास्ट सिरिज हो नेटवर्किङको।
अनि जुन हाम्रो नेटवर्किङमा जुन भिल्यान भन्छौँ, भर्चुअल लोकल एरिया नेटवर्क भनेर, जस्तै एउटा अफिसलाई धेरैवटा डिपार्टमेन्टमा हामीले बाँड्छौँ, त्यो चाहिँ स्विचमा गर्छौँ हामी।
यसमा मैले हरेक कुराहरू क्लियर गर्ने सोचेको छु। इन्टरनेटको कनेक्टिभिटीहरू कसरी क्रिएट गर्ने होइन, कनेक्टिभ।
एउटा स्विचलाई फिजिकल्ली डिभाइड होइन, लजिकली धेरैवटा डिपार्टमेन्टमा डिभाइड गर्छौँ। अनि एउटा स्विचदेखि अर्को स्विचमा जोड्नलाई हामीले ट्रङ्क भनेर डेडिकेटेड लिङ्कहरू कन्फिगर गर्छौँ, त्यो हामीले पढ्छौँ। र एउटा डिपार्टमेन्टदेखि अर्को डिपार्टमेन्टमा त्यो भिल्यान भन्ने concept, virtual local area network भन्ने कन्सेप्ट लगाएपछि बाई डिफल्ट कम्युनिकेसनै हुँदैन, एकदम सेक्युरिटी बढ्छ। अनि एउटा डिपार्टमेन्टदेखि अर्को डिपार्टमेन्टमा कम्युनिकेसनै हुँदैन, पुरै स्टप हुन्छ। अनि त्यसलाई कम्युनिकेट गर्नको लागि इन्टर भिल्यान राउटिङ भनेर भन्छौँ हामी होइन, त्यो कुराहरू पढ्नुपर्छ। अनि अब कम्प्युटरमा आइपी एड्रेस भन्छौँ, एउटा लजिकल आइडेन्टिटी जुन चाहिँ हामीले चेन्ज गर्न सक्छौँ चाहेको बेलामा। र आइपी एड्रेसहरू कन्फिगर गर्नुपर्छ। एउटा, दुईवटा, 10वटा, 15वटा डिभाइसमा त हामीले आफैले म्यानुअली आइपी एड्रेस, जुन हामी स्ट्याटिक आइपी एड्रेस भन्छौँ, त्यो कन्फिगर गर्न सकिन्छ। तर हजारौँ कम्प्युटरहरू छ र हजारौँ आइटीका डिभाइसहरू छन् भने उनीहरूलाई आइपी प्रोभाइड गर्नु पर्यो भने हामीले धेरैजना सयौँ मान्छेहरू लागेर आइपी प्रोभाइड गर्नुपर्छ। त्यो चाहिँ एकदमै गलत मेकानिजम हो, एडमिनिस्ट्रेसन भएन भनेर हामीले चाहिँ एउटा डिएचसिपी सर्भर बनाउँछौँ अनि त्यो सर्भरबाट सबै क्लाइन्टहरूलाई आइपी एड्रेस डिस्ट्रिब्युट गरिदिन्छौँ एउटा डिएचसिपी सर्भरबाट, डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भन्छौँ। यो कुराहरू पनि हामी पढ्छौँ। अनि राउटिङ पढ्छौँ, डिफ्रेन्ट नेटवर्कहरूलाई कसरी जोड्ने, ल्यान टु एउटा ल्यानदेखि अर्को ल्यानलाई, डिफ्रेन्ट ल्यानहरूलाई कसरी जोड्ने, ल्यान टु व्यानलाई, ल्यान टु म्यानलाई कसरी जोड्ने, त्यो कुराहरू, राउटिङ इन्फर्मेसन प्रोटोकल होइन, open shortest path first, enhance interior gateway routing protocol यस्तो, अनि बोर्डर गेटवे प्रोटोकल, सबै राउटिङ प्रोटोकलहरू एकै ठाउँमा काम गराउँदाखेरि कम्युनिकेसन हुँदैन। डिफ्रेन्ट राउटिङ प्रोटोकलको ल्याङ्ग्वेज अलग हुन्छ, प्रोसेसहरू अलग हुन्छ, बुझ्दैन एकअर्कालाई भनेर हामीले रिडिस्ट्रिब्युसन भन्ने कन्सेप्ट पनि एकदम डिप लेभलमा पढ्छौँ। मेरो केसमा त म सिसिएनपी लेभलको कति टपिकहरू सिसिएनएमै कभर गराइदिन्छु, किनभने सिसिएनपी अलिक एक्सपेन्सिभ ट्रेनिङ पनि छ र मैले सिसिएनएको धेरै फाउन्डेसन भिडियोहरू अलरेडी सेयर पनि गरेको छु युट्युबमा। र त्यो पढिसकेर अनि डेडिकेटेड अलि ट्रेनिङ लिनुभयो भने डेडिकेटेड एउटा चाहिँ नि गाइडलाइन्स पाउनुभयो भने डेफिनेटली तपाईँले कुनै पनि इन्टरभ्यू कहीँ पनि क्र्याक गर्न सक्नुहुन्छ। धेरै राम्ररी राम्रो राम्रो कम्पनीमा काम पनि गर्न सक्नुहुन्छ र एउटा लाइफको चाहिँ राम्रो एउटा अप्सन हुन्छ एउटा आफ्नो करियर सेटअप गर्नको लागि। 2-2.5 महिनामा नि यति ठुलो एचिभमेन्ट, यति ठुलो एउटा कन्फिडेन्स आउँछ भने त्यहाँभन्दा ठुलो के कुरा के छ र? त्यही पनि यति स्टेबल टेक्नोलोजी कहिले पनि अपग्रेड भएर चेन्ज भएर जाला, मैले कभर गर्न सक्दिनँ होला, आउटडेटेड हुन्छ होला भनेर त्यति डराउनै पर्दैन। 4-5 वर्षमा नयाँ भर्जन आउँछ, त्यसमा 2-3 वटा टपिकहरू नयाँ आउँछ, त्यसलाई तपाईँले अध्ययन गरिरहनु भएको छ भने कामसाम गर्दै गर्दाखेरि तपाईँले आफैले पनि कभर गर्न सक्नुहुन्छ, ठुलो कुरै छैन। अनि टपिकको कुरा गर्दा हाम्रो लगिङ मोनिटरिङको कुराहरू छ। जस्तै कुनै पनि तारहरू फुस्क्यो नेटवर्किङ डिभाइसमा, टाढा बसेर थाहा पाउनु पर्यो कुन पोर्टमा तार जोडियो कुन पोर्टमा फुस्क्यो भनेर थाहा पाउनु पर्यो। ह्याकिङहरू हुन्छ, एट्याकहरू हुन्छ, त्यो कुराहरू हामीले टाढै बसेर मोनिटर गर्नु पर्यो, कहाँ कुन डिभाइसबाट कसले एट्याक गर्यो के गर्यो भनेर होइन। अनि डिभाइसमा कतिको हिट छ, नेटवर्किङ डिभाइसहरूमा डाटा कतिको फ्लो हुँदैछ, कति एमबिपिएस, जिबिपिएस, केबिपिएस, त्यस्तो कुराहरू मोनिटर गर्नु पर्यो हामीले। एसएनएमपी, सिसलग भन्ने यस्तो प्रोटोकलहरू पढ्नुपर्छ जसले मोनिटरिङहरू गर्नलाई एकदमै ठुलो सहयोग पुऱ्याउँछ। अनि हामीले router, switch, firewall device configure मात्रै होइन, कन्फिगर मात्रै गरेर छोड्यो भने चाहिँ ह्याकरले आएर ह्याक गर्न सक्छ, फिजिकल्ली पनि ह्याक गर्न सक्छ आएर होइन, डिभाइसहरूमा फिजिकली बसेर ह्याक गर्न सक्छ र रिमोटली टाढाबाट इन्टरनेटबाट पनि ह्याकरहरूले हाम्रो राउटर स्विचहरूलाई ह्याक गरिदियो भने हाम्रो डाटाहरूलाई सिधै इजिली एक्सेस गर्न सक्छ, हाम्रो नेटवर्कमा कन्ट्रोल लिन सक्छ। त्यही भएर त्यो डिभाइसहरूलाई कसरी सेक्योर गर्ने त, एकदमै ह्याक हुनै नदिने कसरी बनाउने त नेटवर्किङ डिभाइसलाई भनेर हामी डिभाइस हार्डेनिङ भनेर पढ्छौँ है। सिस्को डिभाइस हार्डेनिङ भनेर एकदमै राम्रो छ। हार्डेनिङको कन्सेप्ट एन्टी ह्याकिङ जस्तो कन्सेप्ट हो, एकदम बेस्ट सेक्युरिटी इन्जिनियरले जान्नै पर्ने कुराहरू। आइपिभी6 को बारेमा पढ्नु पर्यो, introduction of IPv6, understanding of IPv6 operations होइन, configuring IPv6 static routing, default routing, routing information protocol जसलाई आरआइपिएनजी भन्छौँ, ओएसपिएफ भर्जन 3 जुन आइपिभी6 को होइन, अनि इआइजिआरपीको बारेमा पनि हामी आइपिभी6 इआइजिआरपीको बारेमा पनि डिस्कस गर्छौँ। र हरेक टपिकहरू ल्याबमा आधारित छन्, केही टपिकहरू राम्रो फाउन्डेसनहरू भएको छ, त्यहाँदेखि बाहेक चाहिँ अरू एकदमै कोर लेभलको डिप लेभलको ल्याबहरू हुन्छ, सबै ल्याबै ल्याब हुन्छ यसमा। डिप टाइपको ल्याब, यसमा चाहिँ थ्योरी पढेर दिक्क मान्नुपर्ने केही छैन। इन्टरभ्यूको लागि ल्याब बुझ्नुभयो भने अनि बेसिक तपाईँले थ्योरी आफै पनि बोल्न सक्नुहुन्छ। ल्याब राम्ररी जान्नुहुन्छ भने तपाईँ एउटै टपिकलाई 1 घन्टा पनि लेख्न सक्नुहुन्छ र थ्योरी मात्रै पढेर माथि माथि कमान्ड मात्रै रटायो भने त्यो चाहिँ तपाईँलाई 2 महिना पनि तपाईँको दिमागमा अडिँदैन। त्यसको लागि चाहिँ एकदम हाइली एक्सपिरियन्स र राम्रो गाइड गर्ने मेन्टर भयो भने तपाईँले अगाडि अवश्य बढ्न सक्नुहुन्छ। र केही फ्युचरमा के पनि गर्न सक्दिनँ होला भनेर दुखी भएर बसेको स्टुडेन्टहरू जसले पढाइ ब्रेक गर्नुभयो, आफ्नो धेरै ग्यापिङहरू होला, तपाईँको ब्याकहरू धेरै होला, एकदम गाह्रो होला, त्यस्तो स्टुडेन्टहरूले यति राम्रो स्टेबल प्लेटफर्म, यस्तो टेक्नोलोजी नेटवर्किङ सिसिएनए छ, यो प्लेटफर्म लिनुभयो भने, यो टेक्नोलोजी पढ्नुभयो भने डेफिनेटली तपाईँले हरेक ठाउँमा जब पाउन सक्नुहुन्छ। नेपालको त अहिले गाउँपालिकाहरूमा पुरै नेटवर्किङको, आइटीको सबै डाटा सेन्टरको कन्सेप्टहरू बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। सेन्ट्रलाइज कुराहरू, डिसेन्ट्रलाइज कुराहरू हरेक ठाउँमा आइटीको नेटवर्किङ जान्ने स्टाफ चाहिन्छ। अति नै ठुलो मेन पावरको खाँचो छ देशमा। यसको लागि चाहिँ तपाईँहरू आजैदेखि रेडी भएर बस्नुपर्छ, नभने विदेशीहरू आएर काम गर्नुपर्ने, एक्सपर्टहरू खोज्दाखेरि विदेशीहरू खोजेर ल्याएर काम लाउनु पर्ने स्थिति छ नेपालको हरेक ठाउँमा। हामी काम पाएन भनेर हिँड्छौँ, त्यो राम्रो गाइडलाइन्स नपाएर, एउटा बेस्ट ट्रेनिङ नपाएर, एउटा कोर स्किल नपाएर तपाईँ हामीलाई कति विद्यार्थीहरूलाई स्पेसली चाहिँ फ्रेसर्सहरूलाई चाहिँ कम्पनीले काम दिँदैन, किनभने जान्दैनौँ भनेर इन्टरभ्यू नै क्र्याक गर्न सक्दैन। त्यही भएर राम्रो एउटा गुड गाइडरसँग एउटा राम्रो अप्रोचमा पढ्नुभयो भने डेफिनेटली राम्रो हुन्छ। हरेक टपिकमा ल्याबहरू छन्। त्यो अघिको मैले जुन भनेको थिएँ टपिक, त्यो चाहिँ आइसिएनटी 1 जुन पार्ट 1 भनेर भन्छौँ हामी। अर्को जुन एक्जाम कोड छ आइसिएनटी 2 भनेर भन्छौँ, interconnecting Cisco networking device part 2 भनेर। र यो सबैको भर्जन 3.0 चलिरहेको छ, लेटेस्ट भर्जन है। त्यो भर्जन पनि सोध्नु होला कुन भर्जनमा गराउनुहुन्छ भनेर। त्यो मैले अब एक्जाम कोड भन्नुपर्छ तपाईँलाई, 200-125 सिसिएनए एक्जाम, यो सेकेन्ड बुकको एक्जाम हो।
अब यसको लागि चाहिँ अब फर्स्ट बुक सकेर सेकेन्ड बुक पढ्दा राम्रो हुन्छ र दुइटै अब राम्रो मेन्टरहरूले चाहिँ दुइटै टपिकहरू मिल्ने टपिकहरूलाई कम्बाइन गरेर एकैचोटि फर्स्ट र सेकेन्ड बुकलाई पढाउनुहुन्छ, त्यो पनि धेरै राम्रो अप्रोच हो। यसमा धेरै ट्रबल सुटिङहरूको छ। अब धेरैवटा आइएसपीहरू जोडेको छ भने एउटा आइएसपीबाट आइपी एड्रेस आउला, अर्कोबाट पनि आउला, भित्रको ल्यानहरूमा धेरै कन्फ्युजन हुनसक्छ। एउटा आइएसपी डाउन भयो भने अर्कोबाट त्यो लोड ब्यालेन्सिङ गर्न गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हामी रिडन्डेन्सी भनेर भन्छौँ है, त्यो रिडन्डेन्ट प्रोटोकलहरू युज गर्छौँ हामी, फर्स्ट हप रिडन्डेन्सी प्रोटोकलहरू भनेर त्यस्तो कुराहरू युज गर्छौँ, जसको थ्रुबाट चाहिँ डिफ्रेन्ट दुईवटा तिनवटा आइएसपीहरू हामीले युज गरेको छ भने पनि, आइएसपीबाट लाइन लिएको छ भने पनि त्यो स्विचको जुन रिडन्डेन्सी प्रोटोकल हुन्छ त्यो प्रोटोकल युज गरेर हामीले लोड ब्यालेन्सिङहरू सबै कुरा गर्न सक्छौँ। आइपिभी6मा पुरै राउटिङ कभर हुन्छ, आइपिभी4मा पनि सबै हुन्छ, धेरै राम्रो राम्रो कुराहरू छ। अनि मेन कुरा त तपाईँको सबै टपिकमा ट्रबल सुटिङ र ल्याबहरू छन्, 90% भन्दा बढी ल्याबहरू छन्। र वाइड एरिया नेटवर्कको बारेमा हामीले पढ्नुपर्छ, understanding wide area network technologies होइन। अनि पोइन्ट टु पोइन्ट प्रोटोकलको बारेमा, जिआरई टनल एक ठाउँबाट अर्को ठाउँमा रहेको भएको टाढा भएको एकदम रिमोट एरियामा भएको अफिसहरूलाई, जस्तै यहाँदेखि युएसएको अफिसलाई कसरी डाइरेक्टली एउटै रुममा जस्तो जोड्ने भर्चुअल लोकल एरिया नेटवर्क भनेर हामीले भिल्यान भनेर त्यो डिपार्टमेन्टहरूलाई डिभाइड गर्ने कुराहरू पढेको थियौँ अघि। तर यो चाहिँ भिपिएन हो, भर्चुअल प्राइभेट नेटवर्क भनेर इन्टरनेटको थ्रुबाट हामीले डिफ्रेन्ट अफिसहरूलाई पनि एउटा रुमभित्र एउटा प्राइभेट नेटवर्क जस्तो जोड्ने जुन कन्सेप्ट हुन्छ भर्चुअल प्राइभेट नेटवर्क भनेर भिपिएन, त्यो जिआरई भिपिएन, जिआरई टनल पनि पढ्नुपर्छ। अनि बिजिपी जुन आइएसपीमा ठुल्ठुलो कम्पनीमा, IT कम्पनीहरूमा चाहिँ मल्टिनेसनल कम्पनीहरूमा बोर्डर गेटवे प्रोटोकलहरू हामी युज गर्छौँ होइन। इन्टरनेटमा म्याक्सिमम् युज हुने प्रोटोकल नै बिजिपी हो, बोर्डर गेटवे प्रोटोकल। त्यसको बारेमा हामीले पढ्छौँ, सिङ्गल होम, मल्टी होम होइन, यस्तो कुराहरू कस्तो कस्तो टेक्नोलोजी हुन्छ, आइएसपीको स्ट्रक्चरहरू, कम्पनीको सिनारीहरू कसरी जोडिएको हुन्छ, कसरी काम गर्छ कम्पनीको नेटवर्कले, आइएसपीको नेटवर्कले, यसको बारेमा पनि अध्ययन गर्छौँ। अनि नेटवर्किङ डिभाइसहरूको म्यानेजमेन्ट गर्ने, सेक्युरिटीको कुराहरू भयो, धेरै कुराहरू छ, क्वालिटी अफ सर्भिस भयो, अनि कति समरी च्यालेन्जहरू, समरी ल्याबहरू हुन्छ, च्यालेन्ज ल्याबहरू जुन चाहिँ कम्पनीको जस्तो प्रोजेक्ट जस्तो धेरैवटा प्रोजेक्टहरू कभर गर्न सक्नुहुन्छ एउटा सिसिएनए तपाईँले राम्ररी गर्नुभयो भने। अनि अब स्पेसली यो पढेपछि के गर्न सकिन्छ भन्दा नेटवर्कको फन्डामेन्टल फाउन्डेसनहरू बुझ्ने होइन, ability to implement local area network, LAN आफ्नै ल्यान नेटवर्कहरू बनाउने, अफिसको नेटवर्कहरू, अनि सबै सेयरहरू गर्नको लागि रेडी गराइदिने नेटवर्किङको फेसिलिटीहरू, वायरलेसहरू कन्फिगर गर्ने, अनि तपाईँको इन्टरनेट कनेक्टिभिटीहरू सेटअप गर्ने, कसरी अफिसमा इन्टरनेट कनेक्टिभिटी सेटअप गर्ने, अनि नेटवर्क म्यानेजमेन्टको स्किलहरू, अब एसेट्स म्यानेजमेन्टहरू भन्ने हुन्छ, कम्पनीमा काम गर्दा कति डिभाइस छ, के छ, कसरी काम गर्छ, के भइरहेछ, अप छ कि डाउन छ कि, नेटवर्किङ डिभाइसहरू बिग्रेको छ कि, किन आएन, त्यो फल्ट फाइन्डिङको हरेक ठाउँमा फल्ट फाइन्डिङको कुराहरू हुन्छ। नेटवर्क सेक्युरिटीको कुराहरू, एक्सेस कन्ट्रोल लिस्टहरू भयो, जसले चाहिँ कतिपय वेबसाइटहरूलाई ह्याकिङ गर्ने वेबसाइटहरूलाई यहीँ बसेर ब्लक गरिदिने, मेरो नेटवर्कमा नआओस् भनेर, अथवा मेरो अफिसभित्र फेसबुकहरू धेरै चलाउँछ त्यसलाई कसरी ब्लक गर्ने, घरभित्र यस्तो डिभाइसहरू चलाउँछ यसलाई कसरी ब्लक गर्ने, सेक्युरिटी कसरी बनाउने, त्यो सबै कुराहरू चाहिँ यो सेक्युरिटीको टपिकहरूमा हामी कभर गर्छौँ। अनि सिसिएनए यत्रो कुराहरू पढ्नु पर्दछ एउटा कम्पनीलाई पुरै नेटवर्किङको सेटअप गर्ने, र सिसिएनएमा जति कुरा हुन्छ नि त्यसको 20-25% पनि मजाले युज भएको हुँदैन कम्पनीमा भन्नाले त्यति धेरै कुराहरू छ सिसिएनएमा, त्यो अर्थमा भनेको है। एकदमै ठुल्ठुलो कम्पनीहरूमा चाहिँ धेरै कुराहरू युज गर्न पाउनुहुन्छ र सामान्य कम्पनीहरूमा त तपाईँले सिसिएनए पढेको त एकदमै लेस टु लेस कुरा भन्नाले सिसिएनएको सबै टपिकमा सबै कुरामा हाइली एक्सपर्ट नभए पनि तपाईँले राम्ररी कम्पनी चलाउन सक्नुहुन्छ। एकदम ठुल्ठुलो कम्पनी, मल्टिनेसनल कम्पनीदेखि लिएर राम्रो राम्रो कम्पनीमा काम गर्न सक्नुहुन्छ एउटा नेटवर्क इन्जिनियर भएर। सिसिएनएको सिलेबस, सिसिएनको टपिक त एकदमै वाइड छ, एकदमै ब्रोड छ। र एकजनाले सोध्नु भएको छ, how long is a CCNA certification good for भनेर भन्नुभएको छ है। अब यसको चाहिँ बेसिकली भ्यालिड चाहिँ 3 वर्षको लागि हुन्छ। 3 वर्षभित्रैमा तपाईँले रिसर्टिफाई गर्नुपर्छ। यही सिसिएनएको एक्जामको कुनै पनि एउटा एक्जाम अथवा सिसिएनएमा पनि अरू अरू फ्लेभरहरू छ हैन, wireless security, data center, voice, यस्तो इन्डस्ट्रियल धेरै टाइपको सिसिएनए हुन्छ। जुन अहिले हामीले डिस्कस गर्दैछौँ यो चाहिँ राउटिङ एन्ड स्विचिङ हो र यो सकेर मात्रै अरू अरू वायरलेस सेक्युरिटी, अरू डाटा सेन्टर, अरू अरू धेरै सिसिएनए को टाइप छ, त्यो पढ्न सक्नुहुन्छ। तर पहिले चाहिँ सिसिएनए राउटिङ स्विचिङ चाहिँ तपाईँले गर्नै पर्छ, यो रिक्वायरमेन्ट पनि हो। र टेक्निकल्ली मैले चाहिँ के बुझ्छु भने तपाईँले त्यो गर्नै पर्छ, नभएसम्म तपाईँले प्लेटफर्म कसरी काम गर्छ त, प्रोटोकलहरू, डिभाइसले, भित्र अपरेटिङ सिस्टमले, राउटर, स्विच, फायरवलको वायरमा डाटा कसरी फ्लो भइरहेको हुन्छ, हरेक कुरा थाहा भएपछि अनि तपाईँले चाहिँ त्यहाँभन्दा माथिको जोर्नी अर्को एक्जामहरू पनि दिन सक्नुहुन्छ। र यो चाहिँ 3 वर्षको लागि हुन्छ। Is CCNA exam is difficult भनेर भन्नुभएको छ। डिफिकल्ट त हेर्नुहोस्, राम्रो गाइडलाइन्स गर्ने पढाउने मान्छे भएन भने धेरैचोटि मान्छे सिसिएनएमा फेल हुन्छ। कतिपय इन्टरनेटको साइटहरूमा त 90% मान्छे सिसिएनएमा फेल हुन्छ भनेर लेखेको हुन्छ। चिट नचोरिकन, चिटिङ सिटिङ नगरिकन, अलिअलि चिटिङ सिटिङ मार्केटमा गराएको हल्लाहरू पनि हामी पाउँछौँ। त्यस्तो नहोस् कहाँ पनि कहीँ पनि, एकदम स्टुडेन्टको लाइफमा फोकस भएर अगाडि बढोस्। जो पनि ठुलो बिल्डिङ, धेरै लाइटनिङ, एकदम राम्रो चम्किलो कोठा भन्दा पनि ट्रेनरको क्वालिटी राम्रो होस्, ट्रेनरले राम्रो गाइड गरोस् र इन्स्टिच्युटहरूले अथवा जसले गाइड गर्छ उसले धेरै राम्रो गाइडलाइन्सहरू दियोस् लङ टर्मसम्म भन्न चाहन्छु। त्यही हो सबैभन्दा मेन कुरा। त्यसरी चाहिँ गऱ्यो भने डेफिनेटली सिसिएनएको एक्जाम डिफिकल्ट छैन। र is the CCNA worth it भनेर लेख्नु भएको छ है। Definitely, why not? CCNA is the best IT certification in the world for beginners. जसलाई चाहिँ नेटवर्किङमा एकदमै इन्ट्रेस्ट छ उसको लागि चाहिँ एकदमै राम्रो सर्टिफिकेसन छ। सिसिएनए पछाडि लिनक्स भयो हैन, अनि विन्डोजको सर्भरहरू त्यस्तो गर्नुहोस्, अथवा सिस्कोमै नेटवर्किङ फिल्डमै अरू अरू माथिल्लो लेभलमा CCNP, Cisco certified network professional, त्यतातिर पनि जान सक्नुहुन्छ। त्यहाँदेखि सिस्को सर्टिफाइड इन्टरनेटवर्क एक्सपर्ट भन्ने थर्ड लेभलको, त्यो चाहिँ एक्सपर्ट लेभलको सर्टिफिकेसन हो, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ अलि 8-10 वर्षको एक्सपिरियन्स लिएर गर्नुहोला। कतिजनाले हतार हतार ब्याचलर सकेर, मास्टर सकेर म सिसिआई गर्छु भनेर सिसिएनए, सिसिएनपी, सिसिआई पढेर सिधै एक्जाम दिएर कतिजनाले हार्डवर्क गरेर पास त गर्नुभएको होला, तर त्यो क्यान्डिडेटलाई चाहिँ कम्पनीले जागिर त दिएला, तर एकदमै सिसिएनएकै लेभलमा स्यालेरीहरू, सिसिएनपीकै लेभलमा स्यालेरी दिन्छ। त्यही भएर ठुलो लेभलको सर्टिफिकेसनको लागि डिजर्भ गर्नुपर्छ। एक्सपिरियन्स, क्वालिफिकेसन, तपाईँको कन्फिडेन्स, हरेक कुराले तपाईँलाई साथ दिनुपर्छ। अब कति समय लाग्छ त सिसिएनए पढ्नलाई? मैले चाहिँ नर्मली सिसिएनए 100 आवर्स भनेर पढाउँछु। दिनको 10 घन्टाले 10 दिनको बुट क्याम्प मैले गराइरहेको छु, देशको विभिन्न सेक्टरमा गराइरहेको छु, जहाँ चाहिँ धेरै राम्रो राम्रो कम्पनीमा काम गर्ने प्रोफेसनलहरू पनि हुनुहुन्छ र 12 पढ्ने स्टुडेन्ट पनि हुनुहुन्छ। 12 पनि पास नगरेर हेल्थको कारणले, इकोनोमिक कारणले, फ्यामिलीको प्रब्लमको कारणले फसेको स्टुडेन्ट पनि हुनुहुन्छ। उहाँहरू त हाम्रो धेरै ठुलो इन्सपाइरेसन हो। धेरै राम्ररी एउटा इन्जिनियर गरिसकेको स्टुडेन्टभन्दा राम्ररी ल्याब गरेर अरूलाई पनि भन्नुहुन्छ, पढाउन सक्ने हुनुहुन्छ त्यही क्लासमा। त्यस्तो स्टुडेन्टहरू पनि हुनुहुन्छ, एकदम सानो भाइ बहिनीहरू पनि र नन आइटीको स्टुडेन्टहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूको जोस जाँगर, उहाँहरूको एउटा पढाइमा लगाव देखेर त एकदमै हामीले स्यालुट नै गर्नुपर्छ। धेरै राम्रो राम्रो मैले काठमाडौँमा इक्जाम्पल भेटेँ, बाहिर पनि स्पेसली म बुटवल गएँ, चितवन गएँ, धेरै ठाउँ गएँ, काठमाडौँको पनि धेरै ठाउँमा, टियु लगायत सबै ठाउँमा मैले बुट क्याम्पहरू गर्दाखेरि धेरै एकदमै जोस जागर भएको एउटा क्रिएटिभ स्टुडेन्टहरू, केही गर्छु भन्ने IT non आइटीको स्टुडेन्टहरू सबै भेटेँ। धेरै खुसी लाग्यो। नेपालको IT वास्तवमा अगाडि बढ्छ भन्ने कुरा म एकदम विश्वस्त छु। सबै कन्डिसनहरू राम्रो हुँदै जान्छ। हामीले कुनै पनि कुराहरूलाई लिएर, पोलिटिक्स, अरू कुराहरू, देशको अरू सिचुएसनहरूलाई लिएर चाहिँ हाम्रो एजुकेसनल सिस्टमलाई लिएर चाहिँ डिप्रेस हुनु कुनै पनि आवश्यकता छैन, किनभने एक दिन सबै कुरा परिवर्तनशील छ। जहिले पनि बिग्रिएर ड्यामेजै हुन्छ भन्ने कुरा हुँदैन। पोजिटिभ माइन्ड लिएर अगाडि बढ्नुपर्छ। आफू कुनै पनि फिल्डमा धेरै मेहनत गर्नुहोस्, त्यो फिल्ड तपाईँको लागि धेरै राम्रो हुन्छ, भ्यालु हुन्छ, त्यहाँ पैसा छ। पैसा किनभने टेक्नोलोजी, यो टेलिकम बिनाको मान्छे आज जिउन पनि सम्भव छैन, ढुङ्गे युगमा जानुपर्छ। त्यस्तो टेक्नोलोजीको लागि स्कोपको कुरा गरेर बस्नु एकदम निन्द्रामा बस्नु सरह नै हो।
त्यही भएर यस्तो राम्रो स्टेबल टेक्नोलोजीहरूमा अगाडि बढ्नु चाहिँ स्टुडेन्टको लागि एकदम गोल्डन अपर्च्युनिटी हो। नर्मली यो चाहिँ कसरी पढ्ने त? दिनको 2 घन्टा मात्रै पढ्ने हो भने 6-7 महिनामा पनि तपाईँलाई CCNA preparation गर्न सक्नुहुन्न, इक्जाम दिन सक्नुहुन्न। र जसरी मैले दिनको 10-12 घन्टा पनि, 13 घन्टासम्म पनि एकदम ल्याब बेसमा स्टडीहरू गराउँछु। नर्मली त्यो अप्रोच नेपालमा पनि गर्नुपर्छ, बुट क्याम्पको कन्सेप्ट आउनुपर्छ भनेर मैले चाहिँ नेपालमा पहिलोचोटि यो नेपालको हिस्ट्रीमा यो काम मैले आफैले सुरुवात गरेको। धेरै वर्ष पर्खेँ कसैले गर्छ कि भनेर, कसैले गरेन। म आफै देशमा आएर आफ्नो कामहरू सबै कुरा सर्टेन टाइमको लागि थन्क्याएर भए पनि, आफ्नो धेरै नोक्सान लस भएर पनि मैले देशको भाइ बहिनीको राम्रो होस्, एउटा प्रोफेसनलको राम्रो होस्, देशमा नयाँ नयाँ इन्डस्ट्रीहरू आओस्, धेरै अपर्च्युनिटी आओस्, देशमा धेरै एक्सपर्टहरू भयो भने विदेशी कम्पनीहरूले पनि नेपालमा आँखा लगाउन पाओस्। ओहो, नेपालमा गएर अफिस खोल्यो भने 10,000, 15,000 सिस्कोको एक्सपर्टहरू अथवा 5,000 यति हजार एक्सपर्टहरू छ, नेपालमा पनि काम गर्न सकिन्छ, सपोर्ट सेन्टरहरू खोल्न सकिन्छ भनेर हजारौँ इम्प्लोइ राखेको कम्पनीहरू नेपालमा आउने चान्स बढोस्, गफ मात्रै भन्दा पनि क्वालिटी स्किलहरू अगाडि बढोस् भनेर नै जोड गरेको हो। यो मेरो चाहिँ एउटा ड्रिम थियो र वास्तवमा सबैको ड्रिम रहेछ भन्ने कुरा नेपाल आएर मैले सबैसँग, हजारौँ स्टुडेन्टसँग भेटेपछि मैले थाहा पाएँ र अहिले धेरै अगाडि बढिसकेको छ रिभोल्युसन। यो रिभोल्युसनलाई कसैले चाहेर, सोचेर र प्लान गरेर पनि रोक्न सक्दैन, त्यति ठुलो बृहत भइसकेको छ। हरेक स्टुडेन्टको मस्तिष्कमा क्वालिटी एजुकेसनको छाप पुगिसकेको छ। यो चाहिँ नेपालको अहिले त मान्छेले देख्न सक्दैन र सपना पनि देख्नको लागि निदाउनुपर्छ राम्ररी। यही कुरा भन्न चाहन्छु, कति टेक्नोलोजीमा एक्सपर्ट भएर पनि अरूलाई गाइड नगर्ने मान्छेहरूको लागि चाहिँ, मिसगाइडेन्स गर्ने मान्छेहरूको लागि सपना देख्नको लागि पनि राम्ररी निदाउनुपर्छ अनि सपना देख्नुपर्छ। त्यस्तै तपाईँ 5-7 वर्ष, 10 वर्ष पर्खिनुहोस्, नेपालको IT कहाँदेखि कहाँ पुग्छ। अहिले हामी यति हार्डवर्क गरिरहेछौँ, सबै कुरा आफ्नो पर्सनल स्वार्थलाई छोडेर पनि यति अगाडि बढेर गाइडलाइन्स गरिरहेछौँ, पढिरहेछौँ, स्टडी मेटेरियलहरू, टेराबाइट्स अफ स्टडी मेटेरियलहरू देशभरि कुना कुनामा स्टुडेन्ट स्टुडेन्टको हातमा पुगिसकेको छ, पढिरहेछन् डेडिकेटेड स्टुडेन्टहरू, कति प्राउड स्टुडेन्टहरू र मिसगाइडेन्स गर्ने मेन्टरहरू, फ्रड एजुकेसनल अर्गनाइजेसनहरू आफ्नो बिजनेसमा लुप्त व्यस्त भएर अघि बढिरहेछन्। तर 8-10 वर्षभित्रमा यो नेपालको रिभोल्युसन, आइटीको क्वालिटी, यहाँको पावर स्किल, यति ट्यालेन्ट ट्यालेन्ट मान्छेहरू हुन्छन्, उहाँहरूको अगाडि जुझ्नलाई धेरै गाह्रो पर्छ। मैले अघि सपनाको कुरा गरेँ, उहाँहरूले कुनै बेला देख्नुहुन्छ त्यो 2-4 वर्ष पछाडि सपनाहरू। त्यही भएर तपाईँले आफ्नो जिन्दगीलाई जति सक्दो राम्ररी अगाडि बढाउनुहोस्, कोर कुरा पढ्नुहोस्, 10वटा फिल्डमा हात नहाल्नुहोस्, एउटा फिल्डमा हात हाल्नुहोस्, एक्सपर्टहरूको राय लिनुहोस्, जसले चाहिँ भोक भोके पनि टेक्नोलोजीलाई पढेर एक्सपर्टिज लेभलमा पुगेको छ, जसले चाहिँ त्यो फिल्डमा धेरै वर्ष मेहनत गरेको छ, उहाँहरूको गाइडलाइन्स लिनुहोस्, अगाडि बढ्नुहोस्। राइट टेक्नोलोजी राइट फ्युचरको लागि राइट टाइममा नै सेलेक्सन गरेर अगाडि बढ्नुभयो भने तपाईँभन्दा राम्रो भविष्य हुने कोही पनि हुँदैन। र तपाईँले विदेश जानुभयो भने एउटा CCNA गरेको मान्छेले वर्षको 1 करोड पैसा कमाउँछ भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? 1 करोड पैसा त मान्छेलाई कति समय लाग्छ? अब विदेश मात्रै जाने भन्ने कुरा होइन, जहाँ पनि जाने टेक्निकल मान्छे जहाँ पनि जाने, नेपालको नाम लिएर जाने, नेपालको नाम लिएर हामी क्वालिफाइड मान्छे हो भनेर छाती ठोकेर काम गर्नु पर्यो, हामी बन्दुक मात्रै बोक्ने मान्छे होइन भन्ने कुरा चाहिँ दिमागमा राखेर म नेपाली हो भनेर जानुपर्छ। विदेश जाने अझै धेरै देशभक्ति हुन्छ, तर जसले नेपालको नाम लिएर जहाँ पनि काम गर्छ। देशमा बस्ने मात्रै देशभक्ति होइन, त्यहाँबाट त्यत्रो इन्कम आउँछ, पैसा आउँछ, देश बनिन्छ, त्यहाँबाट स्किल सिक्ने, देशमा आएर ठुल्ठुलो काम गर्ने, विदेशका कम्पनीहरू देशमा तान्ने हो। त्यो माहौल चाहिँ स्टुडेन्टले नै गर्ने हो, त्यो सिनियरले गर्न सक्दैन। स्टुडेन्टले मोटिभेसन गरेपछि, स्टुडेन्टले तताएपछि मात्रै सिनियरहरू तात्छन् र यो एक्सपर्टहरू जागेपछि अनि बिजनेसम्यानहरूलाई एउटा इन्भाइरोमेन्ट, पोलिटिसियनहरूलाई इन्भाइरोमेन्ट बनाउनलाई बाध्य बनाउँछन्। र डेफिनेटली त्यो नचाही नचाही पनि गर्नै पर्छ। हेल्थको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा कहिले पनि देश पछाडि लाग्दैन। त्यो भनेको एकदम नेचुरली ट्रुथ हो। त्यही भएर अहिलेदेखि डटेर अगाडि बढ्नु होला आफ्नो टेक्नोलोजी सेलेक्ट गरेर। म यही फिल्डको एक्सपर्ट भएको नाताले म एकदम मन खोलेर बोल्दैछु। कतिजनाको चित्त दुखेको होला, मैले तपाईँको चित्त दुखाउनलाई नै भनेको हो, तपाईँलाई नै मैले पिन्च गरेरै भनेको हो। यदि तपाईँ स्टुडेन्टको भविष्यमा खेल्दै हुनुहुन्छ, बिजनेसमा फ्रड गर्दै हुनुहुन्छ एजुकेसनल बिजनेसमा भने मैले तपाईँलाई नै ताकेर भनेको।
र मेरो स्पेसली फोकस भनेको चाहिँ स्टुडेन्टहरू जो चाहिँ जिरो लेभलको छ र आफ्नो भविष्यको सपना देखेर हिँडिरहेको छ, कहीँबाट केही गाइडलाइन्सहरू पाएको छैन, सबै फर्मालिटीमा चलिरहेछ एजुकेसन सिस्टमहरू, हरेक कुराहरू, स्किल डेभलपमेन्ट छैन, मोटिभेसन छैन, क्यापासिटी छैन, केही छैन, एकदम भौतारिएर हिँडेको डिप्रेस भएको स्टुडेन्टहरू, पढाइ छोड्न लागेको, कलेजहरू धेरैवटा चेन्ज गर्ने, भौतारिने, विदेश गरेर विदेशमा राम्रो हुन्छ भन्ने एकदमै मिसगाइडेन्स पाएर जताततै कुदिरहेको स्टुडेन्टहरूको लागि चाहिँ मैले स्पेसली फोकस गरेर यो पोडकास्ट सिरिज रन गरेको हो। यो मेरो व्यक्तिगत स्वार्थ होइन, यो देशभरिको स्टुडेन्टको लागि गरेको एउटा सामूहिक एउटा प्रयास हो। यसमा म मात्रै छैन, हजारौँ स्टुडेन्टहरू साथमा हुनुहुन्छ। र मैले ड्युरेसनको कुरा गर्दाखेरि लगभग कोर्स 40 घन्टाको कोर्स भनेर पढाउँछन्, त म चाहिँ 100 आवर्सको पढाउँछु डेडिकेटेड। र यसमा म्याक्सिमम ल्याबै हुन्छ, कन्सेप्चुअल कुराहरू, थ्योरीहरू पनि हुन्छ, ट्रबल सुटिङको कुराहरू होइन, सबै कुराहरू हुन्छ। तर एकदमै ल्याब फोकस छ, एकदम हाइली स्किल बनाउँछ यसले चाहिँ यो सिलेबसले। तर जसले राम्ररी सिलेबस पढायो उसले चाहिँ खत्रै बनाउँछ सिसिएनए पढाएर। त्यो लेभलको मान्छे चाहिँ पत्ता लगाउनु पर्यो। इन्स्टिच्युटमा दिनको पर पैसा दिनुहोस्, 500 1000 रुपियाँ, पहिले पढ्नुहोस्, मैले दिएको गाइडलाइन्सहरू पढ्नुहोस्, युट्युबमा भिडियोहरू धेरै सेयर भएको छ, त्यो हेर्नुहोस्। नेप्लिज IT study कम्युनिटीमा मैले त्यहाँ युट्युबको च्यानलहरू धेरै स्टुडेन्टहरूसँग मिलेर इनिसिएट गरेको छु। त्यो सबै देशभरिको स्टुडेन्टको एउटा नन प्रफिट एउटा कन्ट्रिब्युसन हो र त्यसमा म एउटा पार्ट मात्रै हो। त्यो युट्युब च्यानलको नेप्लिज IT study कम्युनिटीको भिडियो हेरेर तपाईँले धेरै कुराहरू क्लियर गर्न सक्नुहुन्छ। त्यहाँ सिसिएनएको 25-30 वटा भिडियोहरू छ, बेसिक नेटवर्किङ एन प्लसको सबै छ, अरू सिरिजहरू पनि म त्यहाँ ल्याउँदैछु, त्यो हेर्नुहोला तपाईँले। अनि सिसिएनएको चाहिँ अलिक डेडिकेटेड भएर पढ्नुभयो भने तपाईँले 3 महिना एकदम राम्रो मेहनत गर्नुभयो भने पास गर्न सक्नुहुन्छ। स्लो स्टडीमा 6 महिना लाग्छ तपाईँलाई। अझै दिनको तपाईँले 1 घन्टा मात्रै पढ्नुभयो भने अझै बढी पनि लाग्न सक्छ। किनभने मैले चाहिँ सिसिआई पढ्दाखेरि 18-20 घन्टा 22 घन्टासम्म पनि दिनको प्र्याक्टिस गर्थेँ। त्यो गर्दाखेरि मलाई थोरै समयमा पनि कभर भयो, झन्डै 1.5-2 वर्षमा मैले कभर गर्न सकेँ, सिसिआई पास गर्न सकेँ, सर्टिफाइड हुन सकेँ। र मैले दिनको 2 घन्टा 3 घन्टा गरेको भए डेफिनेटली मलाई 3-4 वर्ष लाग्थ्यो। त्यही भएर भन्छ नि मान्छेले दिन 2 गुणा रात चौगुना भनेर, त्यसरी नै मेहनत गर्नुपर्छ। यो भविष्यको कुरा हो, सुत्नुपर्छ, आफ्नो हेल्थलाई ध्यान दिएर अरू सबै फोकस पढाइमा लाउनुहोस्, सक्नुहुन्छ। पैसा कति कमिन्छ त यसबाट सिसिएनए गरेर भन्नुहुन्छ। न्युयोर्क सिटी, सिकागो, एटलान्टा होइन, टेक्सासहरू, डालस भयो है, क्यालिफोर्निया, अब वासिङटन को कुराहरू, बाहिरको युएसए, युरोपियन कन्ट्रीको कुराहरू गर्दाखेरि सिसिएनएको स्यालेरी 70-80 हजार डलर वार्षिक, 70-80 हजार डलर वार्षिक भन्दा बढी हुन्छ। 70,000 डलर भनेको कति हुन्छ सोच्नुभयो होला होइन? पक्कै पनि सोच्नुभयो, धेरै पैसा हो, एकदमै धेरै। यो भनेको लगभग 70 लाख भन्दा बढी हुन्छ वार्षिक। र राम्रो कम्पनीमा काम पायो भने 2 लाखसम्म जान्छ, 1.5 लाख 2 लाख भनेको 1 करोड 50 लाख 2 करोड पैसा हुन्छ वार्षिक भनेको, त्यो लेभलको। यो स्यालेरी भनेको गफ होइन, यो सबैले पाइरहेको स्यालेरी हो। तपाईँलाई यदि लाइभ चाहियो, यसको प्रमाण चाहियो भने म कुरा गराइदिन्छु। नेपालीले नै योभन्दा धेरै स्यालेरी पनि धेरैजनाले खाइरहेछन्। म पनि छिटै बाहिर निक्लिँदैछु, मेरो पनि धेरै नै राम्रो हुन्छ सिसिआईको। सिसिआईको त कुरै छोडिदिनुहोस्, 3 लाख 4 लाख 5 लाख डलर अराउन्ड हुन्छ वर्षको, भनेपछि कति हुन्छ, धेरै राम्रो हुन्छ। त्यो सर्टिफाइड गरेपछि ठुल्ठुलो कम्पनीले प्रोजेक्ट पनि दिन्छ, हो अब तपाईँसँग सर्टिफाइड मान्छे रहेछ भनेर, र सर्टिफिकेट गरेको पैसा पनि दिन्छ। त्यति डलर मैले भने नि अघि, त्यो डलरमा पे गरेर एक्जाम दिएको पनि तपाईँलाई पैसा रिटर्न गर्छ कम्पनीले, किनभने उसको फाइदाको लागि तपाईँले सर्टिफिकेसन गरेको हो। सर्टिफिकेसन गरेपछि कम्पनीको पनि एउटा भ्यालु बढ्छ, प्रोफाइल बढ्छ र तपाईँले काम गर्न सक्नुहुन्छ त्यस्तो एक्सपर्ट भएर। डेफिनेटली तपाईँलाई त राम्रो गरिहाल्छ नि कम्पनीले, धेरै राम्रो पैसा दिन्छ। र प्रत्येक कम्पनीलाई छोडेर भ्यालिड रिजन दिएर अब 1 वर्ष 2 वर्ष काम गर्नुभयो, अर्को कम्पनीमा जाँदा मिनिमम 25-30% स्यालेरी बढ्छ भनेपछि कति फाइदा हुन्छ भन्नुहोस् त, कस्तो ग्रोथ छ, धेरै राम्रो छ।
एक्सपिरियन्स हुनुभयो भने त कुरै छोड्नुहोस्, एकदम राम्रो छ। अनि "What is the salary for CCNA certified freshers in Nepal?" भनेर भन्नुभएको छ। अर्को एकजना बहिनीले क्वेसन गर्नुभएको छ। सिसिएनए सर्टिफाइडको लागि नेपालमा ब्याङ्किङ सेक्टरमा जानु भने 35-40 हजार, 50,000 हेरी हेरी छ। र नर्मल अरू IT कम्पनीहरूमा जानुभयो भने तपाईँको 20,000, 25,000, 30,000 मिनिमम स्यालेरी छ सर्टिफाइडको लागि। र तपाईँले पढ्नु मात्रै भएको छ, सिसिएनएको सर्टिफिकेट दिनु भएन, ह्यान्ड्स अन राम्रो छ तपाईँसँग स्किल भने तपाईँको 10,000देखि लिएर 15,000देखि लिएर 20,000देखि 20,000, 25,000सम्म सिसिएनएको स्यालेरी छ। सिसिएनए अन्ली लर्नर्सको लागि है। सर्टिफाइडको लागि त धेरै राम्रो छ, 25-30 हजारभन्दा माथि नै दिन्छ। र सिसिएनएसँग रेड ह्याटहरू भयो भने एकदम राम्रो हुन्छ। तपाईँको सिसिएनए रेड ह्याट, सिसिएनए एमसिएसई जुन माइक्रोसफ्टको सर्भर छ नि, हो त्यो सिसिएनए प्लस लिनक्सको रेड ह्याट त्यो गर्नुभयो भने धेरै राम्रो हुन्छ। आरएचसिएसए, आरएचई, मैले पनि आरएचसीएको, आरएचसिएसएको 80 घन्टाको ल्याब बुट क्याम्प गराउँदैछु। नेपालमा एकदम सोचे भन्दा राम्रो स्टुडेन्टहरू पाएँ मैले। 1400 1500 स्टुडेन्टबाट छानेर 150 200जना स्टुडेन्टहरूलाई मैले डेडिकेटेड एकदम पुरै मन लगाएर, मेरो फुल इफोर्ट लगाएर चाहिँ इन्टरनेसनल लेभलको ट्रेनिङ दिँदा एकदम राम्रो आउटपुट आयो। नन IT स्टुडेन्टहरू पनि आइटीको भन्दा पनि धेरै राम्ररी पर्फर्म गर्न सक्नुभयो। त्यहाँभन्दा ठुलो खुसी के छ र? नेपालमा त्यसो छ, दुबईतिर जानुभयो भने, मिडल इस्टमा सिङ्गापुरतिर जानुभयो, अब राम्रो अलि फरेनर बेसको कम्पनी, बाहिरको कम्पनीहरू छ भने चाहिँ तपाईँले 1.5 लाख 2 लाख मिनिमम कमाउनुहुन्छ मन्थली। राम्रो कम्पनी पाउनुभयो भने दुबई कतारमा पनि सिसिएनए गरेर पनि मान्छेले 2.5 3 लाख 4 लाखसम्म पैसा कमाइरहेको छ, जुन युरोपियन अमेरिकन कन्ट्रीमा पनि त्यति पैसा कमाउनलाई निकै नै गाह्रो हुन्छ। यो कम्पनीमा डिपेन्ड हुन्छ, कन्ट्रीलाई हेरेर हामीले कन्ट्रीलाई हेप्नु हुँदैन कुनै पनि कन्ट्रीलाई। त्यो कन्ट्रीमा कुन कम्पनीमा तपाईँले ट्राई गर्दै हुनुहुन्छ, त्यो कम्पनीको प्रोफाइल के छ, कस्तो प्रोजेक्टमा काम लाउँदैछ तपाईँलाई, कस्तो क्लाइन्टको काम गर्दैछ। एउटा कम्पनीले अर्को कम्पनीको हजारौँ इम्प्लोइको, लाखौँ इम्प्लोइहरूको, लाखौँ कस्टमरको सर्भिसलाई आफूले जिम्मा लिएर, कन्ट्र्याक्ट लिएर, टेन्डर लिएर काम गरिरहेको हुन्छ नेटवर्किङमा। अब कम्पनीभित्रको राउटर, स्विचहरू, फायरवलहरू, वायरलेसको कुराहरू, एउटा कम्प्युटरमा इन्टरनेट सेटअप गर्ने वायरको कुरादेखि लिएर सबै हरेक कुराहरू नेटवर्क इन्जिनियरले पुरै कन्फिगर गर्ने, ट्रबल सुटिङ गर्ने, मेन्टेन गर्ने काम गरिरहेको हुन्छ। अब धेरै नै इन्ट्रेस्टिङ कुराहरू छ। अब धेरै लामो छैन यो पोडकास्ट सिरिज, म एकछिनमा क्लियर गर्छु, तर अति नै इम्पोर्टेन्ट कुराहरू छ, तपाईँले छोड्नै नमिल्ने। Is CCNA easy to learn भन्नुहुन्छ। डेफिनेटली इजी छ, इन्ट्रेस्टिङ छ, तर टेक्नोलोजी धेरै नै धेरै नै भास्ट टेक्नोलोजीहरू छ। त्यो राम्रो मेन्टर, राम्रो गाइडलाइन्स पाउनुभयो भने तपाईँले एकदम राम्ररी पढ्न सक्नुहुन्छ। इङ्ग्लिस नभए पनि पढ्न सक्नुहुन्छ। यसमा ब्याचलरै सकेको हुनुपर्छ, मास्टरै सकेको हुनुपर्छ भन्ने होइन। ब्याचलर पढ्दा पढ्दै यस्तो सर्टिफिकेसनहरू पुरै रेडी भएर बस्नुपर्छ। ब्याचलर सक्दा पनि ठ्याक्कै ब्याचलर पनि सक्नुभन्दा अगाडि सर्टिफिकेसन गरेर फिल्डमा जाँदाखेरि पुरा अर्न गर्न सक्ने भएर एउटा क्वालिफाइड भएर निक्लिनुपर्छ। त्यो चाहिँ सबैभन्दा राम्रो आइडिया हो। "Can I pass CCNA with self study basis?" भनेर भन्नुभएको छ। आफैले पढेर अलिक गाह्रो छ, किनभने एउटा कहीँ फस्नुभयो भने राइट मेन्टरको गाइडलाइन्स चाहिन्छ, किनभने 2 दिन बेसिक टपिक पढेर हुँदैन। युट्युबको भिडियोले, त्यो बिजनेस ओरिएन्टेड भिडियोले 2 दिन उ गरेर हुँदैन। हामीले पो 2 घन्टा 3 घन्टाको ठुल्ठुलो फुल लेन्थको 4K क्वालिटीको नेपालको फर्स्ट भिडियो सिरिज त्यसरी हालेको हामीले स्टुडेन्टको कन्ट्रिब्युसनको लागि। त्यसरी डेडिकेटेड भएर हालेको छ कसैले, एउटा कन्ट्रिब्युट गर्ने हिसाबले चाहिँ कोर तरिकाले हालेको छ भने त्यस्तो भिडियोहरू पाउनुभयो भने भन्नुहोस्, सेयर गर्नुहोस्। त्यस्तो च्यानलहरू हामी एकचोटि हेरेर भेरिफाई गरिदिन्छौँ, कुन ए प्लसको राम्रो छ, कुन एन प्लसको राम्रो छ, अनि कुन सिसिएनएको कुन ह्याकिङको भिडियो राम्रो छ, हामी भेरिफाई गरिदिन्छौँ। त्यो पढ्नु होला। जुनसुकै भिडियोहरू सजिलो लाग्यो भनेर नपढ्नु होला, क्वालिटीलेस कुराहरू हुनसक्छ। लाइक सब्सक्राइब बढाएर युट्युबमा अर्न गर्ने खालको मात्रै त्यो इन्टेन्सनले गरेको च्यानलहरूले धेरै नै धोका दिन्छ, लङ टर्मसम्म जान सकिँदैन। सेल्फ स्टडीबाट गाह्रो छ। बुकहरू पढेर त्यसको डाउट्सहरू, रियल फिल्डको एक्सपिरियन्सहरू हेर्नुहोस्। फिल्डमा काम गर्न सक्ने हुनुपर्छ, एक्जाम मात्रै पास गरेर पनि हुन्न। एक्जाम पास गर्नु पनि इजी छैन, धेरै च्यालेन्जिङ छ। र टिम स्टडी गर्नु पर्यो, ग्रुपमा भयो भने पोसिबल छ। एक्लै चाहिँ सिसिएनए पढेर बिना ट्रेनरको चाहिँ अलिक गाह्रो छ। भिडियो पढे पनि निकै नै गाह्रो हुन्छ, किनभने त्यसमा एक्सपिरियन्सको कुराहरू भिडियोमा कति नै घन्टाको होला र 20-25 घन्टाको भिडियोमा के नै कभर हुन्छ। फाउन्डेसन राम्रो हुन्छ, ल्याबहरू होला, तर एक्सपिरियन्स चाहियो नि त। हजारौँ घन्टा काम गरेको मान्छेको एक्सपिरियन्सहरू स्टुडेन्टलाई सेयर गरिदियो भने स्टुडेन्ट जिरोबाट हिरो हुन्छ। यो एकदम ग्यारेन्टेड कुरा हो। अनि सिस्को नेटवर्किङ एकाडेमीमा पनि त हुँदो रहेछ नि त, इन्स्टिच्युटले पनि गराउँदो रहेछ। अब विदेशमा पो एक्सपर्ट एक्सपर्ट मान्छेहरूले आफैले बुट क्याम्प गराउँछ। कुनै कम्पनीले, इन्स्टिच्युट होइन, एक्सपर्ट मान्छेले आफैले म्यानेज गरेर सेलेक्टेड स्टुडेन्ट छानेर बुट क्याम्प गराउँछ। जस्तै मैले पनि नेपालमा एउटा नयाँ कन्सेप्ट इनिसिएट गर्न खोजेको हो। म एभ्रिथिङमा एक्सपर्ट त भन्दिनँ, आफ्नो टेक्नोलोजीमा एक्सपर्ट छु र जाने कुरा गाइड गर्छु। र मैले चाहिँ दुबईमा 4 वर्ष, इन्डियामा अलमोस्ट 4 वर्ष र धेरै कन्ट्रीहरूमा consultant as a network security, ethical hacker, consultant भएर काम गर्दा चाहिँ जुन मेरो एक्सपिरियन्स छ, त्यो चाहिँ म सबै कुरा स्टुडेन्टलाई सेयर गरिदिन्छु। मेरो डकुमेन्टेसन, स्टडी मेटेरियलदेखि लिएर सबै कुरा सेयर गरिदिन्छु। र मेरो स्पेसल लर्निङ ग्रुपहरू छ, त्यस्तो ग्रुपहरूमा पनि म स्टुडेन्टलाई राखेको छ। हजारौँ स्टुडेन्टहरूलाई म पर्सनल्ली गाइड गर्छु। र मैले मात्रै होइन, यहाँ चाहिँ नेपालको बेस्ट स्टुडेन्टहरू, कतिपय गभर्मेन्ट स्कुल, प्राइभेट स्कुलहरू, स्कुल कलेजहरूको, युनिभर्सिटीको स्टुडेन्टहरू, बेस्ट स्टुडेन्ट भन्नाले बेस्ट लर्नरहरू, एकदम पोजिटिभ लर्नरहरूले गाइड गर्नुहुन्छ। म पनि एकदमै डेडिकेटेड भएर सपोर्ट गरिरहेको हुन्छु। सकेसम्म नसोधी नसोधी भए पनि, ढिलो भए पनि स्टुडेन्टको रिप्लाईहरू दिइरहेको हुन्छु, किनभने आफूले पहिले धेरै दुःख पाइयो, त्यही सम्झेर पनि आफू फ्री हुँदाखेरि पनि अथवा टाइम मिलाएर भए पनि गर्नुपर्छ। र नेपालमा अरू साइबर सेक्युरिटी फिल्डमा धेरै भाइ बहिनीहरूले, सिनियरहरूले धेरै राम्रो कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ। धेरै खुसी लाग्छ मलाई, एकदमै खुसी लाग्छ उहाँहरूको काम देखेर। Which is the best CCNA book? CCNA हेर्नुहोस्, डिप लेभलमा तपाईँ यदि फ्युचरमा अलिक नेटवर्किङमा, अब नेपाली भाषामा भनौँ न होइन, खत्रै हुन मन छ भने सिस्को बुक पढ्नुहोस्। टोड लेम्लीको बुक राम्रो छ, तर अलिक गफिलो छ के, बुझ्नुहुन्छ नि, अलिक गफ टाइपको छ, मजा लाग्न सक्छ, सिम्पली लाग्न सक्छ, तर सिम्पलीको भरमा परेर नि कति कुराहरू मिस हुन्छ। कोर पढ्नु सिस्को बुक, ल्याङ्ग्वेज सजिलो छ, एकदमै डिप ड्राइभ छ, एकदमै मजाले दिएको छ, बेसिक टु एडभान्स। सिस्को बुक पढेको मान्छे कहीँ पनि कहिले पनि फस्दैन र एक्जाम पनि 100% पास गर्छ। त्यस्तो सिस्को अफिसियल भनेको अफिसियल हो। अरू पनि छन् धेरै, सिस्को टोड लेम्ली भन्दा छिटो प्रिपरेसन गराउने पनि छ, मसँग त धेरै छ त्यस्तो कुराहरू, तर म रिकमेन्ड गर्छु सिस्को पढ्नुहोस् सबै, तर फाइनल्ली तपाईँले सिस्को पढ्नै पर्छ राम्रो हुनको लागि। अनि which Cisco certification is most in demand भन्नुभएको छ। सिसिएनए राउटिङ स्विचिङ भइहाल्यो, पहिले त्यो त गर्नै पर्यो। अनि सिसिएनए सेक्युरिटी, जुन फायरवल ह्याकिङहरूको एट्याकहरू रोक्नको लागि फायरवल भिपिएनहरूको कुराहरू होइन, त्यो भएको चाहिँ सबै सिसिएनए सेक्युरिटी हो। सिसिएनए सेक्युरिटी धेरै नै एकदम डिमान्डमा भएको हो, धेरै राम्रो स्यालेरी छ। अनि सिसिएनए सर्भिस प्रोभाइडर जुन आइएसपीतिर काम गर्ने, अनि त्यस पछाडि सिसिएनए साइबर अप्स, साइबर सेक्युरिटीमा लागेको स्टुडेन्टको लागि, लर्नर्सको लागि, प्रोफेसनलको लागि त्यो पनि धेरै राम्रो छ। अनि सिसिएनए डाटा सेन्टर छ, त्यो पनि धेरै राम्रो स्कोप छ। तर नेपालमा चाहिँ अहिले चाहिँ स्पेसली सिसिएनए राउटिङ स्विचिङ र सिसिएनए सेक्युरिटी चाहिँ एकदमै राम्रो छ र त्यसको बाहिर पनि धेरै राम्रो स्कोप छ। छन त data center, service provider, wireless, industrial धेरै छ। सिसिएनएको फ्लेभरहरू, टाइप अफ सिसिएनएहरू धेरै छ। तर अब specially cyber ops, wireless, service provider, security, routing switching यो चाहिँ धेरै नै अहिले अलिकति हाइपेड भनौँ न, अलिक मार्केटमा हाइली डिमान्ड छ। सिस्को भोइस भन्ने, सिसिएनए भोइस भन्ने छ, कोलाबोरेसन भन्छ त्यसलाई। डाटा सेन्टर पनि छ, इन्डस्ट्रियल छ, अटोमेसनहरूको सपोर्ट गर्ने है, यो सबै क्लाउड पनि आएको छ अहिले, त्यो पनि धेरै राम्रो छ। धेरै सर्टिफिकेसनहरू छन्। अनि यहाँ अरू अरू मोस्ट एडभान्स सिस्को सर्टिफिकेसनहरू के के छ भन्नुहुन्छ। अनि त्यही सिसिएनएको लेभलमा चाहिँ सिसिएनए राउटिङ स्विचिङ सकेर सेक्युरिटी गर्नुहोस्।
अनि सेक्युरिटी गरे पनि हुन्छ, डाटा सेन्टर गरे पनि हुन्छ, साइबर अप्स गरे पनि हुन्छ। र सिसिएनए सकेर गर्नुहोला। सिसिएनए सकेर 3 वर्षभित्रमा एक्सपायर हुनुभन्दा अगाडि गर्नुभयो भने सिसिएनए पनि रिन्यू हुन्छ। त्यो अर्को सर्टिफिकेसन पनि 3 वर्षको लागि तपाईँको हुन्छ नै हुन्छ। जस्तै सिसिएनए दिनुभयो, 3 वर्षभित्रमा अर्को सर्टिफिकेसन दिनुभयो भने सिसिएनए पनि रिन्यू भयो, 3 वर्ष थपियो र अर्को नयाँ सर्टिफिकेसन पनि तपाईँ सर्टिफाइड हुन पाउनुभयो, त्यो पनि थपिन्छ। र अब सोद्धा सोध्दै यहाँ ए प्लस हार्डवेयरको चाहिँ कति छ नि सर्टिफिकेसनको कस्ट भन्नुहुन्छ। बेसिकली ए प्लसको लागि चाहिँ तपाईँको दुईवटा बुक छ, ए प्लसको दुईवटा, एउटा हार्डवेयरको, एउटा अलिकति सफ्टवेयर ओएस रिलेटेड छ है। त्यसलाई चाहिँ $422 लाग्छ। अनि एन प्लसको कति छ दाई भन्नुभएको छ। एन प्लसको 319 युएसडी डलर है लाग्छ। अनि do I need A plus certification before CCNA भन्नुहुन्छ। अब तपाईँले hardware trouble shooting maintenance related कम्पनीमा काम पाउनु भएको छ भने त definitely you should go for A plus, then N plus, then third step is in CCNA. A plus, N plus, CCNA, यसरी फ्लोमा जान सक्नुहुन्छ है। ए प्लस चाहिँ त्यस्तो तपाईँको जबको नेचर छ भने, हार्डवेयर रिलेटेड, आइटीको हार्डवेयर रिलेटेड काम छ भने ए प्लस गर्नुपर्छ, धेरै राम्रो हुन्छ। तपाईँलाई हाइली प्रोफेसनल एउटा एक्सपर्ट लेभलमा काम गर्नलाई एउटा अथोरिटी पनि मिल्छ, कन्फिडेन्स पनि आउँछ, डेफिनेटली स्यालेरी पनि धेरै राम्रो छ ए प्लसको पनि। सिसिएनएको जत्रो धेरै त होइन, अलिक कम तर राम्रो छ, विदेशमा पनि धेरै राम्रो छ। अनि what certification should I get first भन्नुभएको छ। पहिले ए प्लस, एन प्लस, सिसिएनए, यो फ्लो हो। ए प्लस पनि आउँदैन, आइटीको स्टुडेन्ट नै हुनुहुन्न भने IT fundamental plus भन्ने छ, IT plus भन्ने छ, त्योबाट सुरु गर्नुपर्छ। What is IT, what is software, what is hardware, एकदम बेसिक हो। अब मैले के सजेस्ट गर्न चाहन्छु भने तपाईँले सिसिएनए गर्ने, नेटवर्क इन्जिनियर बन्ने सोच छ भने तपाईँ ए प्लस पढ्नुहोस्, एन प्लस पनि पढ्नुहोस्, पुरै फुल्ली स्किल्ड हुनुहोस्, तर सर्टिफिकेसन नदिनुहोस्। किन तपाईँ पैसा त्यत्रो खर्च गर्नुहुन्छ? ए प्लस पढ्नुहोस्, एन प्लस पढ्नुहोस्, एकदम वेल क्वालिफाइड हुनुहोस्, राम्ररी ट्यालेन्ट हुनुहोस्, त्यसको हरेक स्किलहरू, हरेक टपिकहरूलाई एकदम ह्यान्ड्स अन ल्याब गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्, राम्ररी एकदम रेडी हुनुहोस्, अनि सिसिएनए पढ्नुहोस् त्यस पछाडि। अनि सिसिएनएको चाहिँ बरु एक्जाम दिनुहोस्। त्यसरी त्यो फ्लोमा जानुपर्छ। सबै कुरा पढ्ने, फाउन्डेसन, सबै जबको लागि रेडी हुने, किनभने त्यति आएपछि तपाईँ सिसिएनए गरेपछि त मैले ए प्लस एन प्लसको जानेको छु, म सिसिएनए सर्टिफाइड छु भनेपछि ए प्लस पनि काम गर्न सक्नुहुन्छ, एन प्लस पनि सक्नुहुन्छ, सिसिएनए पनि सक्नुहुन्छ। सिसिएनएमा त एन प्लसको सबै कभर हुन्छ नि, तर डाइरेक्ट सिसिएनए पढ्न सकिँदैन, हार्डवेयर र नेटवर्किङको नलेज हुनुपर्छ राम्ररी भनेर ए प्लस भनेको हार्डवेयरको लागि अनि नेटवर्किङ फाउन्डेसन फन्डामेन्टलको लागि एन प्लस भनेर मैले गाइड गरेको हो। यो टेक्निक चाहिँ, यो स्टडीको फ्लो चाहिँ विश्वमा हरेक एक्सपर्टले फलो गरेको प्रोसेस हो। यो कसैले जबरजस्ती आफ्नो मनमानी गाइड गरेको होइन। मैले पनि त्यही अप्रोचमा पछि थाहा भएपछि गरेँ, सुरुमा त थाहा भएन, पछि अलि पढेर धेरै राम्रो लेभलमा पुगेपछि, प्रोफेसनल लेभलमा पुगेपछि मैले थाहा पाएर फेरिदेखि ग्राउन्ड लेभलदेखि पढ्नु पऱ्यो। त्यो दुःख नहोस्, भोलि लज्जास्पद हुनु नपरोस्, बेसिक क्वेसन सोद्धा बेसिक कुराहरूमा स्किलमा भनेर तपाईँलाई मैले राम्रो गाइड गर्न खोजेको। Does CCNA help to get a job भन्नुभएको छ। डेफिनेटली सिसिएनएले त एकदम राम्रो हेल्प गर्छ। सिसिएनए सर्टिफाइड हुनु भने धेरै राम्ररी हेल्प गर्छ। विदेशतिर तपाईँले पढ्न जानुहुन्छ मास्टर भने सिसिएनए गरेर जानुहोस्, काम गर्नुहोस् त्यहाँ पार्ट टाइम। त्यहाँ गएर तपाईँले सुरुमा स्ट्रगल गर्नुहोला, आफूले केही जाने छैन, नन आइटीको काम गर्नुहोला, कति दुःख हुन्छ। सिसिएनए गर्नुभयो भने कस्तो राम्रो हुन्छ, तपाईँले एक्सपर्ट भएर काम गर्न सक्नुहुन्छ, त्यो नै धेरै ठुलो कुरा हो कि। Can I do CCNP without CCNA? अह, ट्रेनिङ त लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, इन्टरभ्यू दिन सक्नुहुन्छ, जबमा सिसिएनपी लेभलको जब गर्न सक्नुहुन्छ, तर सिसिएनपी सर्टिफाइड हुन सक्नुहुन्न। सिसिएनए को सर्टिफिकेसन लिएर अनि मात्रै सिसिएनपी को लेभलमा जान सक्नुहुन्छ। तर सिसिआई चाहिँ डाइरेक्ट गर्न सकिन्छ है, तर 8-10 वर्षको एक्सपिरियन्स भएर सिसिआई पढ्नुपर्छ। सिसिआईको राम्ररी तयारी गरेर सिधै सिसिआई दिन सक्नुहुन्छ।
तर सिसिएनपी डाइरेक्ट दिन सकिँदैन। How long does it takes to get a CCNP qualification certification भन्नुभएको छ। सिसिएनपी पढ्नलाई हेर्नु, तिनवटा बुक छ राउटिङ स्विचिङ ट्रबल सुटमा। सिसिएनपीको पनि सिसिएनएको जस्तै फ्लेभर टाइपहरू छ नि, routing switching, service provider, security, voice over IP, VoIP होइन, अनि डिजाइन, धेरै कुराहरू छ सिसिएनपीको पनि लेभल। सिसिएनपीको राउटिङ स्विचिङको कुरा गर्नुहुन्छ भने तिनवटा बुक हुन्छ। एटलिस्ट तपाईँलाई मिनिमम पनि 6 महिना त एकदम मजाले पढ्नुपर्छ। CCNP is not a joke, धेरै नै राम्रो टफ एक्जाम हुन्छ, गाह्रो एक्जाम हुन्छ। सिसिएनए राम्रो पढ्नु भएको छ भने तपाईँले लगभग 4 महिना जतिमा कभर गर्न सक्नुहुन्छ सिसिएनपीको। र तपाईँले 6 महिना टाइम लिनुहोस्, सिसिएनपी अलिक टाइम लाग्छ। ट्रेनरले पढाएर सक्छ होला अलमोस्ट 1.5देखि 2 महिनामा, दिनको 3-3 घन्टाले। तर त्यस पछाडि तपाईँलाई झन्डै 3 महिना 4 महिना प्र्याक्टिस गर्न चाहिन्छ, नभने पास गर्न सक्नुहुन्छ। What job can you get with a CCNA security certification भन्नुहुन्छ। सिसिएनए सेक्युरिटी गऱ्यो भने नेटवर्क सेक्युरिटी इन्जिनियर, फायरवलहरूको, ब्याङ्कहरूमा भिपिएन गर्ने, फायरवलहरू गर्ने, राम्रो ठुल्ठुलो IT कम्पनीहरूमा रिमोट एरियाको कनेक्टिभिटी गर्ने होइन, धेरै राम्रो राम्रो जबहरू पाउनुहुन्छ। नेटवर्किङ गरेर के के जब पाइन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ है। Which Cisco certification is most valuable भन्नुहुन्छ। पहिलो नम्बरमा त सिसिएनए नगरिकन अरू गर्न पाइएन। सबैभन्दा भ्यालुएबल त हेर्नु सिसिआई हो, तर सिसिएनए, सिसिएनपी, सिसिआई यसरी तिनवटा लेभलमा जानुपर्छ। टाइम लाग्छ। सिसिआईको त एकदमै टफ हुन्छ, दुईवटा एक्जाम हुन्छ, जसलाई हामी थ्योरी पेपर, रिटर्न पेपर भन्छौँ एउटा, त्यो दिएर 18 महिनाभित्रमा ल्याब दिनुपर्छ। ल्याबको 8 घन्टा लामो नन स्टप ल्याब एक्जाम हुन्छ। Is CCNA worth it in 2018 and 19? Yes, धेरै राम्रो सर्टिफिकेसन हो, वर्ल्डको बेस्ट सर्टिफिकेसनमा आउँछ। What should I do after CCNA? CCNA गरेर अब सर्भर एडमिनिस्ट्रेटरमा काम गर्न मन छ भने नेटवर्किङको त सिसिएनए एउटा नेटवर्क इन्जिनियर भइ नै हाल्नुभयो सिसिएनए गरेपछि है। अनि लिनेक्समा जानुहोस्, लिनेक्सको ठुल्ठुलो सर्भर डाटा सेन्टरहरू, IT कम्पनीको लिनेक्सको सर्भरहरू हेर्नुहोस्, ठुल्ठुलो कम्पनीको, त्यसलाई मेन्टेन गर्न सक्ने हुनुहोस् लिनेक्स एडमिनिस्ट्रेटर। अथवा माइक्रोसफ्ट पनि छ, माइक्रो एमसिएससी नेटवर्किङ, आरएचसिएसए हामी जुन लिनेक्सको प्लेटफर्म भन्छौँ र यतापट्टि एमसिएससी, एमसिएसए माइक्रोसफ्टको प्लेटफर्म भन्छौँ सर्भरको। जस्तै यता सिसिएनए नेटवर्किङको सिस्को भए जस्तै रेड ह्याटको RHCSA, Red Hat certified system administrator, Red Hat certified engineer, RHCSA, RHCE भन्ने हुन्छ। अनि MCSE Microsoft certified system engineer भनेर एमसिएससी हुन्छ, त्यो माइक्रोसफ्टको हो। यसरी तिनवटा फ्लेभर गर्नुभयो भने तपाईँले जहाँ पनि जुनसुकै कन्ट्रीमा पनि जब गर्न सक्नुहुन्छ। तर यसरी नै फ्लोमा जानु पर्यो। A plus N plus CCNA, त्यहाँदेखि रेड ह्याट गर्नुहोस् अनि एमसिएससी, अथवा एमसिएससी गर्नुहोस् अनि रेड ह्याट गर्नुहोस्। यति गऱ्यो भने नेपालमै पनि मिनिमम 1 लाख स्यालेरी हुन्छ तपाईँको। तर एक्सपर्ट हुनुपर्छ त्यसमा, राम्रो कम्पनीमा। अब कम्पनी सानो छ भने 50, 60, 70 हजार पाउन सक्नु होला। राम्रो कम्पनी छ भने तपाईँलाई राम्ररी पेमेन्ट गर्छ। Is CCNA certification necessary? Yes. कम्पनीले मलाई सर्टिफिकेसन चाहिन्छ भनेर भन्यो भने सर्टिफिकेसन गरेर मात्रै कम्पनीमा इन्टरभ्यू दिने। सिसिएनए मात्रै भनेको छ भने, सिसिएनए सर्टिफाइड भनेको छैन भने त्यत्तिकै गएर इन्टरभ्यू दिँदा हुन्छ। सिसिएनए सर्टिफाइड माग्यो भने पनि गएर इन्टरभ्यू दिनुहोस्। तपाईँले पास गर्न सक्नुभयो भने, इन्टरभ्यू क्र्याक गर्न सक्नुभयो भने सिसिएनएको एक्जाम त तुरुन्तै एक हप्ताभित्रमै तपाईँले दिन सक्नुहुन्छ। तपाईँ तयारी हुनुहुन्छ भने 2-3 दिनभित्रमा, एकै दिनमा पनि दिन सक्नुहुन्छ, एक्जाम सेन्टरमा गएर फी पे गरेर। अनि how do I verify a Cisco certification भनेर भन्नुभएको छ। जस्तै तपाईँले अब सिस्को लाइसेन्स हुन्छ नि, त्यो कसरी भेरिफाई गर्न सक्नुहुन्छ भनेर सोध्नु भएको छ। सिसिएनएको लाइसेन्स हुन्छ, तपाईँले एक्जाम दिने बित्तिकै त्यो कोड पाइन्छ है, सिस्को कोड। त्यो कोड चाहिँ तपाईँले गएर Cisco certificates www.ciscocertificates.com/verify.cfm, C for cat, F for football, M for mouth, Cisco certificates, CISCO CERTIFICATES, ciscocertificates.com/verify.cfm। सुन्नुभयो? CFM लास्टमा, .verify.cfm। यहाँ गएर तपाईँको आइडीहरू हालेर भेरिफाई गर्न सक्नुहुन्छ। धेरै कुरा क्लियर भइसक्यो होला। अनि अर्को CCI भनेको के हो भनेर सोध्नु भएको छ। सिस्को सर्टिफाइड इन्टरनेटवर्क एक्सपर्ट भनेको सिस्को एउटा नेटवर्किङको वर्ल्डको प्रोफेसनल लेभलको सबैभन्दा ठुलो, प्रोफेसनल भन्दा पनि मास्टर लेभलको एक्जाम, यो एक्जामिनेसन हो, सर्टिफिकेसन हो। एउटा नेटवर्किङको हाइली क्वालिफाइड जुन एउटा एक्सपर्टहरू हुन्छ, त्यसमध्ये वर्ल्डको एकदम बेस्ट, वर्ल्डको सबैभन्दा बेस्ट आइटीको सर्टिफिकेसनमा CCI पर्छ, सिस्को सर्टिफाइड इन्टरनेटवर्क एक्सपर्ट। त्यस्तो छ। अब CCI को पनि राउटिङ स्विचिङ सेक्युरिटीहरू हुन्छ। अब सेक्युरिटीमा हेर्नु न, तपाईँको वर्ल्डमा 6000 मात्रै CCI security छ, थाहा छ? अहिले वर्ल्डमा 2 लाख चाहिएको छ CCI security, कसले पुर्याउने? छैन मान्छे। अनि 5 देखि 6 लाख मिनिमम डलर खान्छ, 6 लाख डलर वार्षिक स्यालेरी भने कति हुन्छ? 5 करोड, 6 करोड, 7 करोडसम्म हुन्छ, त्यस्तो हुन्छ, हाइली डिमान्ड। CCI भनेको सिस्को सर्टिफाइड इन्टरनेटवर्क एक्सपर्ट, सिस्को सबैभन्दा ठुलो लेभलको एक्सपर्ट लेभलको सर्टिफिकेसन हो। र ध्यान दिनुहोला, यो कुरा 2 वर्षमा एक्सपायर हुन्छ, फेरि रिन्यू गर्नुपर्छ। त्यस्तो लेटेस्ट लेटेस्ट कुराहरू आउँछ, अपडेट गरिरहनुपर्छ। How many countries have CCI भन्नुभएको छ, धेरैवटा कन्ट्रीमा CCI छ है। इन्डियामा पनि लगभग 3-4 हजार CCI certified मान्छे काम गर्छ। युएसएमा 10,000 मान्छे CCI काम गर्छ, बुझ्नुभयो नि। र CCI सेक्युरिटीको डिमान्डको बारेमा मैले भने। यसरी चाहिँ वायरलेस, CCI wireless कति कम छ नेपालमा, लिमिटेड मान्छेहरू 10-15 जना अहिलेसम्म टोटल गर्दाखेरि भयो होला नि, दिनेपछि बिस्तारै अब बढ्दै जान्छ। यही देशमा पनि धेरैजना CCI certified होस्, टेक्नोलोजी एक्सपर्ट होस् भनेर नै मैले पनि एकदम आफ्नो तर्फबाट पुरा कन्ट्रिब्युसनहरू गरिरहेको छु। मैले सकेसम्म मैले गाइड गर्ने, स्टुडेन्टलाई एउटा राइट गाइडेन्स गर्ने, मैले एक्ज्याक्टली सबै कुरा त के गर्न सक्छु र, तर राइट टाइममा उनीहरूको आँखा खोल्ने चाहिँ काम मैले गरेको छु। यो 10-15 वर्ष पछाडि यो यसको रियल भ्यालु, रियल एउटा इफोर्ट देखिन्छ। सोसाइटीमा ठुलो, नेपालमा ठुलो चेन्जेस आउँछ डेफिनेटली। त्यति बेला मभन्दा खुसी संसारमा कोही पनि हुँदैन होला, किन मैले यति गाइड गर्ने मौका पाएको छु। मेरो एउटा गुड लक पनि हो। धेरै राम्रो राम्रो फ्युचरको एक्सपर्टहरूलाई अहिले बाटो देखाउनु पाउनु भनेको मेरो धेरै ठुलो भाग्य हो। म धेरै भाग्यमानी ठान्छु यसमा चाहिँ आफूलाई। र तपाईँले पनि यो कुरालाई चाहिँ हाम्रो एक्सपिरियन्सहरूलाई, अन्डरस्ट्यान्डिङलाई लिएर बुझेर तपाईँले आफ्नो लाइफलाई धेरै अगाडि बढाउन सक्नुभयो भने डेफिनेटली तपाईँ त बेस्ट हुनुहुन्छ नै, र नेपाललाई पनि, एउटा नेपालको IT सेक्टरलाई पनि धेरै ठुलो रेभोल्युसन गराएर धेरै अगाडि बढाउन सक्नुहुन्छ। CCNA CCNP 3 वर्षमा एक्सपायर हुन्छ, CCI 2 वर्षमा एक्सपायर हुन्छ, यो कुरा बुझ्नुपर्छ। अनि अरू सबै क्वेसनहरूको मैले एन्सर दिइसकेँ, धेरै लामो क्वेसन एन्सरको सिरिजहरू मैले क्लियर गराएँ। CCNA सेक्युरिटीको स्यालेरी कति छ भन्नुहुन्छ। अब 60-70 हजार डलर वार्षिक, एनुअल 60-70 थाउजन्डदेखि लिएर 1,50,000, 2 लाखसम्म जान्छ CCNA सेक्युरिटीको। धेरै राम्रो छ CCNA security, धेरैले गर्छन्। CCNA routing switching गरेर कसरी काम गर्छ नेटवर्किङले भनेर सबै बुझिसके पछाडि CCNA security पढ्छन्। त्यो एकदम राम्रो अप्रोच हो। म थिएँ अहिलेसम्म तपाईँको साथमा जीवन भट्टराई। म CCI certified, CCI लगायत मैले धेरै 20-25 वटा भन्दा बढी सर्टिफिकेसनहरू गरेको छु आइटीमा र मैले एउटा IT security manager भएर काम गरिरहेको छु इन्डियामा एउटा IT security कम्पनीमा र मेरो आफ्नै कम्पनी पनि थियो। र अहिले नेपाल आउँदा मैले पज गरेको छु सबै कुराहरू, तपाईँहरूको भविष्य राम्रो होस् भनेर। र मैले दुबईमा सुरुमा एक्सपिरियन्स गर्दाखेरि एउटा नेटवर्क इन्जिनियरको रूपमा काम गरेको थिएँ, राउटिङ स्विचिङ। अनि त्योभन्दा पनि अगाडि मैले एउटा टेक्निसियन बनेर काम गरेको हो। एउटा ब्यागमा सबै सामानहरू, रिपेयरिङको सामानहरू बोकेर जुन टेक्निसियनहरू हिँडिरहेको हुन्छ मार्केटमा, होइन, रिपेयरिङ मेन्टेनेन्स गर्ने हो, त्यो म पनि एउटा डेडिकेटेड मान्छे थिएँ कुनै समयमा। तपाईँहरूले जस्तो यसरी राइट गाइडेन्स पाएको भए डेफिनेटली आज म अझै धेरै अगाडि पुगिसकेको हुन्थेँ। यति धेरै दुःख गरेर, स्ट्रगल गरेर, धेरै मिसगाइडेन्स पाएर, धेरै पीडा भएर अगाडि बढ्नु परेको छ। धेरै दुःख लाग्छ र मैले भन्दा धेरै दुःख पाएको धेरै सिनियरहरू देखेँ र उहाँहरूले गर्नुभएको इन्सपाइरेसन, उहाँहरूले दिनुभएको सुझाव र नेपालको नन IT सेक्टरको मान्छेहरूले आइटीमा यस्तो भइदिए हुन्थ्यो नि, खोइ आइटीमा गाइड गर्ने मान्छे भएन, जे पाए त्यही भइरहेछ भनेर दुःख, धेरै दुःख मान्दाखेरि उहाँहरूको कुरालाई एकदम मनदेखि रेस्पेक्ट गरेर यो सिरिज आज यसरी अगाडि बढाउने मैले एउटा मौका पाएको छु। र यो जुन मैले एचिभमेन्टहरू गरेँ, IT सर्टिफिकेसनहरू गरेँ, यो केही पनि होइन, धेरै कुरा गर्न बाँकी छ मैले लाइफमा। म पनि एकदम बिगिनर नै छु मेरो लागि, सबैको लागि एक्सपर्ट छु होला, तर मेरो आफ्नै लागि म बिगिनर छु, एउटा गुड लर्नर छु, डेडिकेटेड लर्नर छु। र यो सबै एक्सपिरियन्सहरूलाई आज मैले सेयर गर्ने मौका पाएँ, धेरै खुसी लागेछ। यो पोडकास्टलाई डेफिनेटली तपाईँले हरेक स्टुडेन्टलाई सेयर गरेर, ट्याग गरेर सबैलाई हेल्प गर्नुहुन्छ र डेफिनेटली तपाईँले आफ्नो लाइफ बेस्ट बनाउनुहुन्छ, आइटीको करियर, आइटीको लाइफ। र मेरो सबै इनर्जी, सबै मेरो ब्लेस, मेरो शुभकामना तपाईँको उज्जवल भविष्यको लागि। धन्यवाद सबैलाई। Networking Nepal, the largest student community of Nepal को यो तेस्रो सिरिजबाट आज म बिदा माग्न चाहन्छु। Thank you so much. Thank you. Thank you.